र के गर्दै हुनुहुन्छ, उहाँहरूलाई समस्या के परेको छ त्यो कुरालाई लिएर चाहिँ अनि फेरि त्योभन्दा अनि त्यसपछि शेषकान्त सरले चाहिँ फेरि फर्दर अगाडि बढाउनुहुन्छ। यो उहाँको अलिकति उहाँले हाम्रो इन्स्ट्रक्टर सरहरूलाई चाहिँ एउटा सानो सिकाउनुहुन्छ, थोरै कुराहरू राख्नुहुन्छ। त्यसपछि हामी फर्दर अगाडि बढ्दै जान्छौँ। हाम्रो चाहिँ अहिलेको एक्सपेक्टेसन भनेको चाहिँ इन्स्ट्रक्टर सरहरूले चाहिँ आफ्नो आफ्नो कोर्स मोड्युलहरू चाहिँ तयार पारेर चाहिँ अहिले यो क्राइसिसको बेलामा चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ कसरी इन्भल्भ गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ लेफ्ट नछुटाइकन कतिको सम्भव हुन्छ, कति हाम्रो टिचरहरूको के अरे स्टुडेन्टहरूको सम्भव हुन्छ, उहाँहरूसम्मलाई चाहिँ यसमा इन्भल्भ गराएर चाहिँ उहाँहरूलाई चाहिँ अलिकति पढ्ने मेटेरियलहरू दिन सकौँ भनेर चाहिँ हामी अस्तिको मिटिङबाट बसेका थियौँ। त्यही क्रममा चाहिँ अब सुरु गर्दाखेरि चाहिँ हाम्रो सरहरूबाट चाहिँ केही फिडब्याकहरू छ भने चाहिँ त्यसबाट सुरु गरौँ, अनि त्यो छैन भने चाहिँ हाम्रो शेषकान्त सरले अलिकति एउटा तयार पार्नुभएको छ, त्यसमा अस्तिको कोर्सबाट चाहिँ अलिकति थप एउटा कोर्स चाहिँ अलिकति एउटा सरहरूलाई चाहिँ सिकाउनुहुन्छ। अलिकति केही फिडब्याक छ भने छोटो अस्तिको सेसनमा चाहिँ फिडब्याक छ भने सरहरूबाट, इन्स्ट्रक्टर सरहरूबाट चाहिँ केही आउँछ हाम्रो सिओईको आज। अनि एउटा जानकारी चाहिँ अजय सर चाहिँ आज आउनुहुन्न अरे, बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो। अरू धनु सर हुनुहुन्छ लानबाट, अनि अर्को सर चाहिँ अघि आएर एकछिनमा आउँछु भन्नुभएको छ, टेकेन्द्र सर आइसक्नु भएको छ, हेमन्त सर आउनु भएको छैन सर। एकचोटि टेकेन्द्र सरले हेमन्त सरलाई कोअर्डिनेट गरिदिनुहुन्छ कि आउनलाई उहाँ, किनभने हेमन्त सरले पनि धेरै कुरा हिजो पनि
हुन्छ सर, म हेमन्तलाई कल गरिहालेँ सर, म हेमन्तलाई कल गरिहाल्छु सर। अब
हेमन्त सरले नै अलिअलि हिजो मैले देखेको थिएँ धेरै कुराहरू अपलोड गरेर राख्नुभएको छ।
गर्नुभएको छ सर, उहाँले गर्नुभएको छ। म अझ पनि अनलाइन आउनलाई भनिहालेँ।
म फेरि पनि एकचोटि इन्स्ट्रक्टर सरहरूलाई चाहिँ केही आफ्नो समस्या परेको केही कुरा राख्नु छ भने चाहिँ एकचोटि इन्स्ट्रक्टर सरहरूलाई भन्छु, नत्र भने अनि हामी शेषकान्त सरलाई चाहिँ आफूले अलिकति अस्ति बनाएकोबाट चाहिँ अगाडि बढ्नुहोस् भनेर चाहिँ म अनुरोध गर्छु।
सङ्गम सर, म बोलौँ एकचोटि पोखरादेखि।
हस् सर।
मैले अस्तिको इन्स्ट्रक्सन, शेषकान्त सरको इन्स्ट्रक्सन अनुसार मैले एउटा थोरै वर्कआउट गरेको छु। त्यो पनि एउटा त्यो कोर्स क्रिएट गरेको छु, हाउस किपिङ।
यस नरेश सर बोल्नुहोस् न।
शेषकान्त सर, एउटा मैले त्यो प्रयास गरेको छु, एउटा कोर्स क्रिएट गरेर त्यो हाउस किपिङ अपरेसन भन्ने त्यो ड्यासबोर्डमा तपाईँले देख्न सक्नुहुन्छ। त्यो अन्तर्गत मैले थोरै क्रिएसन गरेको छु सर, मैले प्रयास गरेको छु।
हजुर,
त्यहाँभित्र मैले टपिकहरू र केही म्याटरहरू राखेको छु, कन्टेन्टहरू।
यसो गर्नुहोस् न, तपाईँले यसो गर्नुहोस् न,
त्यसमा के कमी कमजोरी छ भने मलाई एउटा कन्फ्युजन के लाग्यो भने जस्तै अनाउन्समेन्ट
त्यो तपाईँले गरेको कति छ यसो सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् त स्क्रिन सेयरबाट।
स्क्रिन सेयरबाट
नरेश सर हजुर सर त्यहाँ प्रेजेन्ट now भन्ने छ कि सर अप्सन, सरको तलतिर जानुभयो भने सरले प्रेजेन्ट नाउमा गएर सरले आफूले गरेको काम एकचोटि देखाइदिनु न सर, अनि त्यसपछि क्लियर आइडिया हुन्छ सर।
अन्त एकचोटि म ट्राई गर्दैछु सर। केमा सर,
तल हाम्रो माइक्रोफोन म्युट गर्ने अनि कल लिभ गर्नेको एकदम राइट साइडमा प्रेजेन्ट now भन्ने छ सर।
केमा गरेर देखाउने त्यो? ए सर, म मोबाइलबाट छु, ल्यापटपबाट छैन, के गर्ने होला सर?
ठिकै छ सर, सरले भनेको कुरा नै
ए ल ठिक छ, त्यसो भए यसो गरौँ, सङ्गमजीले त्यो उहाँको कोर्स कुन छ त्यो डिस्प्ले गर्नु न, त्यहाँ कस्तो रहेछ हेरौँ।
हुन्छ सर, म एकैछिन गर्दैछु सर।
कन्फ्युजन चाहिँ मलाई त्यो अनाउन्समेन्टमा के के म्याटरहरू राख्न पर्ने, टपिकहरू, प्लस त्यो अलिकति मलाई त्यो भनौँ न त्यहाँ भर्ने कुराहरू चाहिँ एप्रोप्रिएट कुन कुराहरू कहाँ भर्ने भन्ने कुराहरू चाहिँ कन्फ्युजन लागेको सर। मैले बनाएको छु, एकचोटि हेर्नु त।
ए अहिले स्क्रिन सेयर भइरहेको होला सर। सर नरेश सरले हाउसकिपिङ भनेर बनाउनु भएको रहेछ इन्ट्रोडक्सन सुरुमा युनिट वानमा मेटेरियलहरू हाल्दै हुनुहुँदो रहेछ।
हो हो, यही हो सर, यही हो।
उहाँले चाहिँ हाउसकिपिङ सरले कन्फ्युजन भएको चाहिँ यो कोर्स इन्फर्मेसनमा हो सर कि अगाडिको?
ठिक छ, ठिक छ।
यसमा चाहिँ उहाँले असाइनमेन्ट पनि एउटा बनाउनु भएको रहेछ सर। यो सायद फिल्ड वर्क हो कि कलेक्ट अर्ली स्टार यसरी बनाउनु भएको रहेछ सर।
असाइनमेन्ट बनाउनु, अब रिडिङ रिसोर्सेसहरू बाँकी होला। ठिक छ, ठिक छ, ठिक छ।
हजुर हजुर।
यो नै हो सिक्ने तरिका हो। अब भर्खर सुरु गर्नु भएको छ, सुरु गरेर यति गर्नुभयो भनेपछि that's good होइन, क्यारी अन। अब यसमा चाहिँ अब मेटेरियल कसरी राख्ने भन्ने कुरामा अब हामी अलिकति फेरि छलफल गर्छौँ होइन। अस्ति त मैले नर्मल्ली अब तपाईँहरूलाई युजर प्रोफाइल कसरी क्रिएट गर्ने भन्ने कुरा मात्रै बढी फोकस थियो, त्योभन्दा धेरै र थिएन। अलिकति मेटेरियल राख्न पनि थोरै क्विक गाइडलाइन्स उपलब्ध गराएको थिएँ। अब खास गरी यो जुन हामी क्राइसिसको समयमा अब कोठाभित्र लकडाउन भएर बसेको अवस्थामा यो समयलाई अलिकति सदुपयोग गरौँ भन्ने मोटिभबाट जुन ढङ्गले एउटा आफै जागरण, सेल्फ अवेर भएर होइन, जागृत भएर लागेका छौँ, यो वास्तवमा यो राम्रो पक्ष हो। किनभने यो सबैतिर अहिले चाहिँ यो विषयमा के छ भने सबैतिर चासोको विषय बनेको छ। जस्तो तपाईँहरूलाई म क्विकली इन्फर्म गरौँ, भोलि नै म चाहिँ अब नेपालका हाई स्कुलका शिक्षक प्रिन्सिपलहरू 200 भन्दा बढी साथीहरूसँग चाहिँ यस्तै विषयमा साक्षात्कार गर्दैछु अनलाइनमा। त्यो चाहिँ टिचरका विभिन्न सङ्घ सङ्गठनहरूले चाहिँ कमन रूपमा चाहिँ एक खालको आफै के हो रहेछ यो विषय, ई-लर्निङ, अनलाइन लर्निङ कसरी गर्ने होला भनेर आफैले सोधखोज गर्दै अब आइपुग्नु भएको रहेछ। भोलि 11 बजे चाहिँ त्यो हुँदैछ। अब यो विषय चाहिँ यसरी चासोको विषय बनेको छ भनेपछि सिटिभिटीमा चाहिँ पक्कै पनि अब मन्त्रालयले, अब अस्ति सरहरूले कसले भन्नुभएको थियो, मन्त्रालयको पनि चासो छ, भोलि सिटिभिटीले चाहिँ अब alternative mode of learning introduce गर्न के गर्दैछ भनेर चाहिँ पोलिसी लेभल अथवा लिडरसिप मेम्बर सेक्रेटरीकै लेभल गर्यो भने उहाँहरूले हाम्रो एउटा प्रोजेक्ट अन्तर्गत यस्तो काम भइराखेको छ भनेर भन्न सक्ने अवस्थामा सक्षमताले गरिरहेको यो कामको चाहिँ अब त्यो लेभलमा रिपोर्टिङ छ कि छैन भन्ने कुराले एकदमै मिनिङ राख्छ। त्यसैले म गेन्द्र सर हुनुहुन्छ कि हुनुहुन्न अहिले? हुनुहुन्छ गेन्द्र सर। हामीले चाहिँ यसलाई छ नि, यो जुन इनिसिएटिभ छ यसलाई चाहिँ अब लिडरसिपको लेभलमा इभन मेम्बर सेक्रेटरीको लेभलमा चाहिँ यसलाई चाहिँ इन्ट्रोड्युस गराउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ है।
हुन्छ सर, यो अलिकति हाम्रो यो जब डेमोन्स्ट्रेसन गर्ने फेजमा पुग्छ यो सबै हामीले साथीहरूले जब चाहिँ एउटा अलिकति यो बारेमा अलिकति फेमिलियर भइसकेर उहाँले डेमोन्स्ट्रेट गर्न सक्ने अवस्था हुन्छ, त्यसपछि चाहिँ हाम्रो एउटा प्रेजेन्टेसनै को चाहिँ के अरे प्रोग्राम प्लानिङ गरौँला नि सर, प्रेजेन्ट गर्ने होइन। त्यसमा चाहिँ मेम्बर सेक्रेटरी पनि अनलाइन बसेर हेर्न सक्ने भयो भने त्यसरी गरौँला। अब अहिले चाहिँ कति बेला गर्ने, कहिले गर्ने भनेर अहिले यहीँ डिस्कसन गरे पनि भयो सर हामीले होइन, कहिले गर्दा ठिक होला, एकचोटि कसले कस्तो डिसिजन लेभलको अरू डाइरेक्टरहरूलाई पनि त्यसमा चाहिँ इन्भल्भ गराएर ल यस्तो यस्तो बनिएको छ प्रोजेक्टबाट होइन, अब यो चाहिँ यसलाई चाहिँ अब यसरी अगाडि बढ्न सकिन्छ र साथीहरूले यो काम गर्नु भएको छ र यो अहिले यसरी डेमोन्स्ट्रेसन गर्नु भने 10-15 मिनटको डेमोन्स्ट्रेसन यसरी चाहिँ हामी अब अनलाइन कोर्सहरू लिन सक्छौँ भन्ने खालको चाहिँ हामी एउटा प्रेजेन्टेसन गर्न सक्यौँ भने मेरो विचारमा त्यसले चाहिँ उहाँहरूलाई अलिकति त्यो आँखा I opening खालको चाहिँ एउटा प्रेजेन्टेसन गर्न सक्यो भने अनि त्यसले चाहिँ एउटा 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 कोर्समा चाहिँ अगाडि बढ्न सक्छ होला सर।
हजुर। हो, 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 हो।
त्यो चाहिँ छलफल गरौँ न, कहिले गर्दा के गर्दा त्यो ठिक होला भन्ने कुरो।
हो, ओके, ठिक छ। त्यसो भए अब आज आइतबार भयो, अब आज पनि केही अब अस्तिकोबाट प्लस, किनभने सङ्गमजी सरिनाजीहरूले चाहिँ कन्टिन्युसली अब गरिरहनु भएको छ, मलाई थाहा छ हिजो स्याटरडे पनि उहाँहरूले उता टिकापुरका सरहरूसँग बस्नुभयो, त्यसरी अब एक हिसाबले असिस्ट गरिरहनु भएको छ। अनि बेला मौकामा म कहाँ आइपुगेको केसहरूलाई पनि मैले एड्रेस गर्ने, अब उहाँहरूको कलहरूलाई चाहिँ welcome गर्ने काम गरिराखेको छु। अब यो हप्ताको 2-3 दिन अब आइतबार, सोमबार, मङ्गलबारसम्ममा चाहिँ हाम्रो सरहरूले उता उताबाट के के गर्नुहुन्छ, कम्तीमा के गरौँ भने यहाँ प्रिन्सिपल साहबहरू हुनुहुन्छ भने मेरो निवेदन के छ भने कसैले यो प्रेजेन्ट गर्दै हुनुहुन्छ, प्रेजेन्ट चाहिँ बन्द गरिदिनु होला, प्रेजेन्टेसन नगर्नु होला। अनि सबैजनाले कम्तीमा एक एकवटा एउटा मोडल कोर्स डेभलप गर्दै जाउँ है। जस्तो पोखराबाट यस्तो भइराखेको छ र यो कोर्समा पोखरामा यतिको बन्यो, अथवा चाहिँ यता लाहानबाट यो बन्यो, यो कोर्समा यतिको बन्यो, अनि त्यस्तै गरी उता टिकापुरबाट पनि यो कोर्समा यति काम भयो, यस्तो हुँदैछ र सरहरूले गर्दै हुनुहुन्छ र यो लाइनमा चाहिँ अब हाम्रो इन्स्ट्रक्टरहरूले आफैले सिक्दै गर्दै हुनुहुन्छ भन्ने लेभलको मात्रै रिपोर्टिङ हुँदा पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने प्लेटफर्म बनेको छ, यो प्लेटफर्ममा खेल्दै गर्दै सिक्दै जाने हो र गर्ने भनेको इन्स्ट्रक्टरहरूले नै हो, किनभने उहाँहरू नै विषय विशेषज्ञ हो। अब टेक्नोलोजीको एक्सपर्टहरूले त टेक्नोलोजीमा त्यहाँ कसरी कम्पोज गर्ने भन्ने कुरामा सपोर्ट गर्ने मात्रै हो। त्यसैले अहिलेको क्राइसिसलाई इमिडिएट एड्रेस गर्ने गरी यो ढङ्गमा गएको छ भनेर चाहिँ हामीले देखाउने र यसलाई एक हिसाबले यो विषयलाई चाहिँ क्यास गर्ने काम पनि प्रोजेक्टको अब लिडरसिपमा रहनुभएको, अब खास गरी अहिले महेश सर त यहाँ हुनुहुन्न जस्तो लाग्छ, गेन्द्र सर हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई अब अर्गनाइजेसनको एउटा अभिन्न अङ्गको रूपमा अगाडि बढाउनको लागि खालि प्रोजेक्टको एउटा एक्टिभिटीको रूपमा गरियो भन्ने भन्दा पनि त्यो लाइनमा काम गरियो भने वास्तवमा सच्चा कन्ट्रिब्युसन हुन्छ आफूले काम गरिराखेको अर्गनाइजेसनमा भन्ने मलाई लाग्छ। पक्कै पनि यही लाइनमा सरहरूले बुझ्नु भएको छ, त्यही हिसाबले नै यत्रो राम्रो कन्सेप्ट ल्याउनु भयो, यहाँसम्म पुगेको छ होइन ज्ञानेन्द्र सर?
हजुर एकदम हो सर, एकदम कुरा यसो गर्छु सर, यो अलिकति अब अलिकति सरले अलिकति यो अलिकति अगाडि एक दुईचोटि सरले यो सिकाइसकेपछि यो मतलब भनौँ न यो अनलाइन कोर्स अलिकति अगाडि बढेपछि सङ्गमजी यसमा चाहिँ हामीले अब यो त्यो डाइरेक्टर लेभलको अलिकति डिसिजन लेभलको मान्छेलाई अब यसरी अगाडि बढाउन सक्छ भन्ने एउटा प्रिसाइज क्लियर इन्फर्मेसन दिन सक्ने जब हामी स्ट्याटसमा पुग्छौँ, त्यसपछि एउटा सबै डाइरेक्टरहरूलाई सरलाई पनि फोन गरेर अनि इमेल गरेर हामीले उहाँहरूलाई चाहिँ अनलाइनमा राखेर अनि यो अनि शेष खान सरले 5-7 मिनटको चाहिँ यो प्लेटफर्म, यो प्लेटफर्ममा बसेर उहाँले यसरी यसरी काम गर्नुभएको छ भनेर हामीले उहाँहरूलाई चाहिँ ल अब चाहिँ यसरी चाहिँ हाम्रो इ लर्निङ कोर्सेसहरू चाहिँ टिभेटका इ लर्निङ प्रोग्रामहरू चाहिँ यसरी डेलिभर हुँदैछन् भनेर उहाँहरूलाई त्यो चाहिँ हार्डली 15-20 मिनटको चाहिँ प्रेजेन्टेसनमा उहाँहरूलाई त्यो देखाउन सक्यो भने अनि त्यसपछि चाहिँ हामीले एउटा राम्रो आउटकमको रूपमा चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ मलाई।
हो हजुर।
त्यो भएर सङ्गमजीले अब चाहिँ यो अब चाहिँ हामी ल एउटा यो मिटिङ गरौँ, हाई लेभलको मिटिङ गरौँ, डिसिजन लेभलको मिटिङ गरौँ भनेर सरले, सङ्गम सरले चाहिँ एउटा एसेसमेन्ट गर्नुभयो भने अनि कहिले गर्ने के गर्ने भनेर मलाई पनि खबर आओस्, अनि त्यसपछि म कोअर्डिनेट गर्छु, अनि त्यसपछि अगाडि बढाउँला नि।
हुन्छ सर।
मैले पनि सबैलाई नमस्ते गरेँ है।
ए नमस्ते शिवरामजी, तपाईँ कता हो?
नमस्कार शिवराम सर पनि आज
नमस्ते नमस्ते नमस्ते।
के छ हजुर यहाँको के छ गतिविधि, कसरी बितिरहेछ दिनहरू शिवराम सर?
घर कुर्ने सर।
घर कुर्ने है? ल ठिक छ। होइन अस्ति एउटा मिटिङमा सरलाई मिस गरियो, आउनु भएको लागेन।
त्यो दिन बजेट छलफल थियो सर, सिटिइभिटी ओभरअलको बजेट छलफल थियो, त्यसमा व्यस्त भएँ।
अच्छा
हजुरको प्रेजेन्टेसन मैले हाम्रो सरिना बहिनीले रेकर्ड गरेको भिडियो मैले पाएको थिएँ, साह्रै खुसी लाग्यो।
ए
अनि मैले सदस्य सचिव सरसँग पनि त्यो सेयर गरेँ, we are working this way भनेर,
A हो हो हो।
अनि उहाँले पनि एप्रिसिएट गर्नुभयो।
होइन यो वास्तवमा अब अहिले सबैको चासो अनलाइन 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 भएर गएको छ। अब यो क्राइसिस चाहिँ अझै लम्बिएर जाने, त्यो कम भए पनि अलि लकडाउनहरू कम भए पनि हजुरको एकाडेमिक इन्स्टिट्युसनहरू छिट्टै नखुल्ने सम्भावना चाहिँ बढेर गएको छ यो सोसल डिस्टेन्सिङ।
होइन अब भनिसके उसले के अरे उता शिक्षा मन्त्रालयबाट कुरा आएको थियो त, अब दसैँभन्दा अगाडि चाहिँ खुल्दैन स्कुल भनेपछि झन्डै झन्डै हाम्रो त टेक्निकल स्कुल पनि त्यही अवस्था होला होइन?
हो हो अनि हो हो हो
आजको नोटिसमा त आज मिटिङ भइरहेछ भन्ने सुनेको थिएँ मैले, आज चाहिँ नि त्यो के दसैँसम्म स्कुल बन्द गर्ने या नगर्ने भन्ने छलफल भइरहेछ।
त्यही त, अब त्यस्तो अवस्था छ। शिवरामजी, यहाँ एउटा कुरा के भयो भने तपाईँ अस्ति हाम्रो 20-22 जना इन्स्ट्रक्टर सहित प्रिन्सिपल सर सहित हामी अहिले तपाईँ देखिहाल्नु होला लिस्टमा होइन। अब उहाँहरूले यो अनलाइन कोर्सेसमा धेरै कुराहरू अगाडि बढाउन सक्ने अवस्थामा भइसक्नुभयो है। अब एक दुईचोटि यो कोर्समा चाहिँ इन्भल्भ हुनुभयो भने मेरो विचारमा उहाँहरूले बनाएको त्यो कन्टेन्ट डेभलपमेन्ट गर्नुभएको छ, त्यो कन्टेन्टमा चाहिँ अथवा त्यो कोर्समा चाहिँ उहाँले प्रोग्रामै चाहिँ डेलिभर गर्न अथवा त्यो स्टुडेन्टलाई डेलिभर गर्न सक्ने अवस्थामा हुनुहुन्छ होला। अब तर यहाँ अहिले कुरा के, हजुर
जस्तो ज्ञान सर, मैले एउटा अलिकति रोकिहालेँ है। मैले अस्ति पनि हजुरसँग अनुरोध गरेको थिएँ त्यो उसको के टिएलएमको डेभलपमेन्टको कम्पोनेन्ट चाहिँ नि त्यतातिर डाइभर्ट गर्न मिल्दैन भने?
होइन, अघि त्यहाँ हर्कजीसँग मेरो कुरा भएको थियो बिहान होइन। उहाँले चाहिँ के गरिरहनु भएको रहेछ भने टिएलएमको चाहिँ लागि भनेर अनलाइन मिटिङ पनि गरिसक्नु भयो र मान्छे को कसले काम गर्ने भनेर त्यो इङ्गेज गरिसक्नु भयो। तर उहाँहरूले बनाउनु लागेको टिएलएम चाहिँ टिएसएलसीको लेभलको बनाउनु लाग्नु भएको रहेछ होइन। अब यो अहिलेको चाहिँ हामीले गरिरहेछौँ सर्ट कोर्सको हिसाबले गरिरहेछौँ। त्यो भएर अब यो उहाँले मैले भन्न त भनेको छु, सकिन्छ भने त्यो सर्ट कोर्सकै बनाएको त्यो टिएलएम पनि बन्छ, प्लस यहाँ अनलाइनको लागि कन्टेन्ट डेभलपमेन्ट पनि हुन्छ, त्यो हिसाबले पनि हेर्नुहोस् है भनेर मैले भन्न चाहिँ भनेको छ। तर हामी चाहिँ अहिले त्यो पनि हेरौँला सर, तर अब अहिले चाहिँ हामीले टिएसएलसीलाई नै चाहिँ फोकस गरेर अगाडि बढिरहेको छौँ भनेर उहाँले कुरा राख्नु भएको थियो है। तर अब मैले यहाँ कुरा राख्नु खोजेको के हो भने तपाईँले पनि डाइरेक्टरहरूलाई चाहिँ अलिकति तपाईँको भेट भएको बेलामा।
ज्ञान सर,
हेलो
हजुर हजुर,
ज्ञान सर, पोखराले टिएसएलसी होइन सर, सर झुकिनु भयो क्या, त्यहाँ सर्ट टर्मकै कुकिङको, बारिस्ताको, हाउसकिपिङ, वेटर र होमस्टेको 5वटामा हामीले त्यो सबै असाइनमेन्ट गरिसकेका हौँ इन्स्ट्रक्टरहरूलाई।
हजुर, ए हो र, अघि मलाई बिहान हर्क सरले भन्दा टिएसएलसी पो भन्दै
बारिस्ता। बारिस्ता होइन सर, झुकिनु भयो होला होइन। टिएसएलसीको लागि डिप्लोमा र टिएसएलसीको लागि मुडलमा सर, मुडलमा हामी डिप्लोमाको गर्दैछौँ, काम गर्दैछौँ।
ए त्यसो भने ठिकै छ।
अनि टिएसएलसीको लागि, टिएलएमको लागि हामी गरेछौँ सर, त्यो अनुसारले जाँदैछौँ।
हो।
मैले एउटा कुरा यहाँ राखिहालेँ है त ल, यो अघि पनि कुरा आएको थियो, शिवरामजीको कुरा आएको थियो, सबैजना अहिले 22 जना जति भइसक्यो, हामी 20-22 जना जस्तो भइसक्यो।
हजुर।
अब अलिकति यो चिजलाई चाहिँ अलिकति अब डेलिभरी स्टेजमै लानलाई अलिकति यो चाहिँ अब आउटकमकै बेसमा लानलाई अब एकचोटि हामीले सबै डाइरेक्टर सहित सदस्य सचिवलाई समेत यो अनलाइन मिटिङमा राखेर र के कोर्स स्ट्याटस भएको छ हाम्रो र अब कसरी हामी कुन स्ट्याटसमा अब हामी यो प्रोग्राम डेलिभरी गर्ने सिचुएसनमा पुगिसक्यौँ र अब हामी यसरी प्रोग्रामहरू डेलिभरी गर्न सक्छौँ ई कोर्सबाट, ई लर्निङबाट भनेर चाहिँ एउटा मिटिङ आयोजना गर्नुपर्ने छ।
म अलिकति फेरि एकचोटि बोलौँ।
भन्नुहोस् न।
जस्तो हामीसँग अस्ति पनि कुरा भएको थियो त्यो प्रोभिजनल के कन्टिन्जेन्सीको फन्डको टिप्पणी उठाएर यो डिप्लोमाको, यो टिएसएलसीको यो इ लर्निङ मेटेरियल पनि डिजाइन गर्नलाई त्यो युज गर्न सकिन्छ नि सर?
सकिन्छ, तर मैले होइन अब सबै धेरै धेरै कुरा प्लेटफर्मको बारेमा पनि अलिकति हाम्रो सबैजना यहाँ अहिले इन्भल्भ हुनुभएको, पार्टिसिपेन्ट भन्नुभएको सबले एक हिसाबले फेमिलियर भइसक्नु भयो। तर अब कुरा के आयो भने डिसिसिभ लेभलको मान्छेलाई यो कुराहरूको त्यति फेमिलियर भइसक्नु भएको छैन। हामी के गरिरहेछौँ, अब कसरी अगाडि बढ्दैछौँ होइन।
ठिक छ नि सर। त्यसको लागि पहिला सरले, शेषकान्त सर, गेन सर बसेर पुष्प सरलाई र महेश सरलाई अनलाइनमा राखेर कुरा गरौँ न, अनि त्यसपछि लाइन आइहाल्छ नि।
होइन मैले भनेको ठिकै छ, होइन त्यही भनेको
अनि अफिसमा बसेर एकचोटि अफिस एक दिन गएर एउटा टिप्पणी उठाएर अनि टिप्पणी एप्रुभ गरौँ।
ठिक छ। मैले योभन्दा अगाडि
हजुर,
सदस्य सचिव होइन अब अनि भए जति सबै डाइरेक्टरलाई राखेर नै मिटिङ गर्ने कि भन्ने खोजेको कि अनलाइनै मिटिङ के
पर्दैन सर, पर्दैन, किनभने मेजर डिसिजन रोल भनेको महेश सर र पुष्प सरको मात्र हो।
प्लानिङको डाइरेक्टर बस्दा पनि ठिकै हुन्छ होला, म ठिक हुँदैन।
ठिक छ, त्यो त केही फरक पर्दैन, तर मेजर ती दुईजनालाई कन्भिन्स गरौँ न भनेको।
ए ए ए अब होइन मैले अहिले त्यही कुरा गरिरहेको थिएँ। एकचोटि अब हामी यो जुन चाहिँ सङ्गमजीले यसलाई फोकल पोइन्टको रूपमा चाहिँ सबैलाई कोअर्डिनेट गरिरहनु भएको छ यी कोर्समा, हाम्रो सबै साथीहरू जब त्यो स्ट्याटसमा पुग्नुहुन्छ अब हामी कोर्स चाहिँ डेलिभरी गर्न सक्छौँ है, हामी बनाउँदा पनि छौँ, बनाइ पनि सक्यौँ कति, र यसरी चाहिँ हामी अगाडि बढाउँदैछौँ भनेर डेमोन्स्ट्रेसन गरेर त्यहाँ प्रेजेन्टेसन गर्न सक्ने अवस्था भएपछि उहाँलाई पनि देखाउने के यसरी कोर्स बनाएको छ।
हजुर
यो अब यसरी हामीले चाहिँ
तर सर मेरो कन्सर्न अलिकति फरक भयो सर। अहिले जस्तो अहिले उहाँहरूले बनाउनु भयो भने अहिले बनाएकोमा हामी पैसा दिन सक्दैनौँ, तर उहाँ हामीले एप्रुभ गरेर बनायौँ भने हामी उहाँहरूलाई रेमुनेट पनि गर्न सक्छौँ त,
ओके, नाइस।
होइन?
ल त्यसो
बेकार उहाँहरूले काम गर्नु, आफैले काम गर्नु त हुन्छ, आखिर चाहिने नै हो, काम गर्नु पनि हुन्छ, गर्नुपर्ने पनि हुन्छ, तर उहाँहरूले त्यसलाई चाहिँ इन्सेन्टिभको रूपमा केही पनि पाउनुहुन्न।
होइन, त्यो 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 पनि दिने शिवराम सर, तर मैले यहाँ भन्न खोजेको चाहिँ यो इ लर्निङ कोर्स यसरी अगाडि बढाएको छ भने उहाँहरूलाई पहिले I opening त हुनु पऱ्यो नि त भन्ने मेन कुरा सदस्य सचिवमा के।
हो, त्यसको लागि त तपाईँहरूले तिनजना बसेर सङ्गमजी फोकल पर्सन भइहाल्नु भयो, तपाईँ र शेषकान्त सरलाई सँगै राखेर ल न सर यस्तो गर्दैछौँ, ल यसलाई फन्डिङ गर्नु पर्यो, साथीहरू सबै तयारी छन् काम गर्नलाई र अहिले हामीले नगरी नहुने यही काम छ भनेर एउटा के डिस्कसनमा लगिदिनु पर्यो कि, अनि टिप्पणी उठाउनु पर्यो
त्यही त, कहिले गर्ने के गर्ने भन्ने खोजेको, त्यही भएर अहिले पुरै
छिटै सर, छिटै, within a weeks, not more than weeks.
ल सङ्गमजी ल भन्नुहोस् त कहिले प्रिपेयर गर्दा ठिक हुन्छ ल? हामी त्यो सदस्य सचिवसँग एकचोटि बसेर सदस्य सचिवमा बस्ने भनेको नि त्यो अनलाइनमै बस्ने त होला होइन?
हो त्यो त
हजुर सर, अनलाइनमै बस्नुपर्छ र हामी धेरै टाइम पनि नलिउँ सर, हामी धेरै टाइम लिन सक्दैनौँ।
त्यो कहिले गर्दा
जति कोर्स भएको छ हामीले चाहिँ यसरी इन्फर्म यसरी हुन्छ है सर भनेर उहाँलाई इन्फर्म मात्र, उहाँलाई अलिकति गाइड मात्र इन्फर्म गर्ने हो सर। अब अनि त्यसपछि धेरै टाइम हामीले नलिउँ सर, हामी 3 दिनभित्र चाहिँ बसिहाल्नु पर्ने हुन्छ सर। यो विकको हामी बुधबार कि बिहिबार सर?
गुड,
ल बुधबार बिहिबारको म बुधबार अथवा बिहिबारको म के मेम्बर सेक्रेटरीसँग टाइम लिन्छु है त।
यो गर्नै पर्यो कि सर।
त्यसो भने
सर अनलाइन टाइम लिनुहोस् सर, अरू त फिजिकल्ली परेन सर भेट्नलाई।
अनलाइन टाइम लिँदाखेरि जसरी उहाँहरू चाहिँ हामी अहिले तपाईँको यो प्लेटफर्ममा आएको छौँ त्यसरी नै उहाँ पनि आउनु पर्यो होइन?
हजुर सर।
हो, उहाँलाई पनि कल गर्ने, राख्ने, अनि त्यसपछि कुरा गर्ने कि
ओके, ल ल ल ल ल ल ल अगाडि बढौँ सर त्यसो भने अब।
महेश सरलाई पनि सर।
सँगै राख्नु पर्यो।
हुन्छ, म सरलाई त अहिले पनि कुरा गरेर भइहाल्थ्यो, अघि आउनु भएको थियो फेरि हिँडिसक्नु भएको छ।
मसँग गफ गर्दै हुनुहुन्थ्यो।
ठिकै छ सर, अगाडि बढौँ सर अब।
Okay,
ल
ल अगाडि बढौँ।
thank you, thank you. यो डिस्कसन राम्रोसँग
त्यसकारण सर म चाहिँ बाहिरिएँ।
हस् हस् सर।
सर एउटा क्विकली म यहाँसँग एउटा के भन्छु भने, जस्तै अस्ति हाम्रो के अरे उता टिआइटिआईबाट ट्रेनिङ डाइरेक्टर कि को हुनुहुन्छ होइन म्याडम एकजना को?
इडी
ओके।
अकिम
अकिम हो, उहाँले के भन्नुभएको थियो भने इमेल मार्फत चाहिँ एकाडेमिक स्टडी अथवा राइटिङ के को चाहिँ ट्रेनिङको कुरा भइराखेको छ भन्नुभएको थियो होइन। अब इमेल मार्फत कम्युनिकेसन भन्दा यो प्लेटफर्मलाई नै युज गर्न मैले चाहिँ सजेस्ट गरेका थिएँ होइन। अब यो बुझाउन अलिकति अझै पनि नसकिएको, वास्तवमा लर्निङ प्लेटफर्मले कसरी काम गर्छ, इमेल भनेको टु ट्रेडिसनल कुरा हो, त्यसमा चाहिँ अब रेकर्ड किपिङ अथवा त्यसको आर्काइभल सिस्टमहरू अलिकति कम्प्लिकेटेड हुन्छन्। अब यो लर्निङ प्लेटफर्म मार्फत गयो भनेदेखि सबैले कमन एक्सेस गर्छ भन्ने कुरा बुझाइमा भयो भनेदेखि सम्पूर्ण ट्रेनिङ प्रोग्रामहरूलाई पनि यस्तै अनलाइन मार्फत चाहिँ चलाउन सकिने हुन्छ है यस्तो क्राइसिसको समयमा होइन। पृथ्वीदा
एकदम ठिक हो सर, उहाँहरूले पनि त्यसमा काम गरिराख्नु भएको छ भन्ने भन्नुभएको थियो। उहाँहरूलाई पनि यसैमा इन्क्लुड गरेर हाम्रो उहाँ विकासजी, विकास गुरुङ के अरे उहाँ आइसिटी सम्बन्धी होइन, विश्वास गुरुङ, उहाँलाई सायद हजुरले हिजो भेटिसक्नुभयो होला
विश्वास भेटेको
म्यासेज त्यसरी।
उहाँलाई भेटेको छैन जस्तो।
छैन सर, उहाँलाई कल गरेको कल उठेन सर।
ए सरी साह्रै नराम्रो भयो। ठिक छ, म पनि आज मेसेज रिले गरिदिन्छु, म पनि त्यसरी नै मेसेज रिले गरिदिन्छु, गरौँला नि त सर।
अनि त्यो रहन्छ। अनि अर्को के हो सर, ओहो, मोटिभेसन र रिम्युनेरेसनका कुरामा चाहिँ सरहरूले के कुरा ध्यान दिनुपर्छ भने यो अहिले तपाईँहरूले काम गर्नु भएको छ, अहिलेको रिम्युनेरेसन हुँदैन, पेब्याक हुँदैन भन्ने खालको भन्दा पनि अब राम्रो गर्नुहोस्, गरेकोलाई गरिसकेपछि त्यसलाई इभ्यालुएट गरेर रिभ्यू गरेर के गर्न सकिन्छ त्यो लाइनमा चाहिँ हामीले काम गरौँला भन्ने हिसाबले चाहिँ एउटा मोटिभेसन चाहिँ अहिले दिनुपर्छ भन्ने मलाई लाग्छ है सर।
हजुर हुन्छ सर, हुन्छ, त्यसै त्यही अनुसारले नै त्यही फेभरमा कुरा गरौँला।
किनभने हो, त्यो लाइनमा गर्ने र डिसिजन, किनभने मलाई थाहा छ ब्युरोक्रेटिक डिसिजन अलिकति टाइम लाग्छ, अलिकति सक्छ होइन, तर अब तर स्पिरिटमा जसले काम गरिराखेको छ, गरिराखेकोले भोलि चाहिँ त्यो इभालुएसन गरेर अनि त्यसपछि राम्रो ठहरिएको केसमा यो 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 गरेकोले चाहिँ यो हिसाबले चाहिँ हामी प्रयास गर्छौँ भन्ने खालको कुरा भोलि अब डिसिजन लेभलको मिटिङमा पनि मैले यो मेरो आफ्नो धारणा व्यक्त गरौँला।
हो, त्यो त हो सर। हजुर,
सरहरूले पनि यहाँ खास गरी शिवराम सर र हाम्रो केन्द्र सरले यो कुरालाई चाहिँ दिनु। म त आउटसाइडर हो, म अहिले तपाईँहरूसँग वास्तवमा भन्ने हो भने एकदम आउटसाइडरको रूपमा कनेक्सन भएको छु। अब तपाईँहरूले मलाई एउटा काम दिनुभयो, त्यो हिसाबले अट्याचमेन्ट हाम्रो बढ्यो अनि मैले जे देख्छु यो कुरा मलाई ओपनली भन्न मन लाग्छ र यो कुरा सेयर गरेँ। अब म चाहिँ
thank you sir, thank you.
अब सरहरूको केही छ भने भन्नु होला, नत्र म हाम्रो इन्स्ट्रक्टर साहबहरूलाई चाहिँ क्विक ओरिएन्टेसनतिर लैजान्छु फेरि।
हुन्छ, म चाहिँ निस्केँ सर। हस्, thank you.
ए हस् ल, thank you sir.
सबै साथीहरूलाई नमस्कार, म निस्केँ, बाई।
Okay, Gendra sir केही छ यहाँको अरू?
छैन सर, अब अगाडि बढौँ सर यसमा।
ल thank you, thank you. अब यहाँहरू अहिले निकै उत्साहजनक उपस्थिति छ। हामी 24 जना छौँ यो लिस्टमा। सबैजनाले यो जुन चासो दिएर यसरी सहभागी हुनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ। वास्तवमा क्राइसिसको समयलाई सदुपयोग गर्दै हामीले इन्स्ट्रक्टरको लेभलबाट आफ्नो पठन पाठनलाई निरन्तरता दिने दिशामा के गर्न सकिन्छ भनेर छलफल गर्दै गर्दै यहाँसम्म आइपुग्दाखेरिमा अब कोर्समा केही केही कामहरू गर्न भ्याइसक्नु भएको छ धेरैजनाले। म चाहिँ अब मेरो स्क्रिन सेयर गर्छु अनि स्क्रिन सेयर गरेर अलिकति म अपडेट हेर्छु। सबभन्दा पहिला मलाई लाग्छ यो स्क्रिन सेयर भइसकेको छ यहाँहरूसँग। सङ्गमजी देखिन्छ है स्क्रिन?
हजुर सर, देखिरहेको छु।
Okay great. अब यो वास्तवमा training e learning for instructor भनेर मैले अलिकति यहाँ केही कम्पोज गर्दै सुरुमा यहाँहरूलाई भिडियो एउटा भिडियो मैले राखेँ, अर्को भिडियो पनि तयार भइसकेको छ, म त्यो पनि लिङ्क यहाँहरूलाई आज पठाउँछु। खास गरी यो अर्को भिडियोले चाहिँ के फोकस गरेको छ भने सामग्रीहरू कसरी राख्ने होइन। खास गरी अब सङ्गमजी सलिनाजीले अस्तिदेखि नै धेरै कुरा सिकाइसक्नु भएको छ। मैले क्विकली मेटेरियल कसरी राख्ने अब आफ्नो कोर्समा, अनि त्यसपछि त्यो राखेको मेटेरियललाई विद्यार्थीले एक्सेस गर्नको लागि विद्यार्थीलाई कसरी इनरोल गर्ने होइन, यो दुईटा कुरालाई अब कतिपयलाई यो रिक्याप हुनसक्छ, किनभने मलाई थाहा छ सङ्गमजीले अस्ति टिकापुरतिरका
शेषकान्त सर एकचोटि फेरि प्रेजेन्ट गर्नु न सर, प्रेजेन्ट सरको गयो सर।
के ए हुनुहोस् है त, प्रेजेन्ट, ओके, मलाई लाग्छ now it's available हो छ स्क्रिन, मेरो स्क्रिन आयो नि है। हेलो
आयो सर, आइरहेछ सर।
स्क्रिन, ओके ल
हजुर सर आयो सर।
शेषखान सर आइरहेछ, हजुर आइरहेछ।
Thank you. अब हामीले अब कोर्स नोटिसको कुरा गर्नुभएको थियो, अघि अलिकति अलमल परेको हो कि भन्नुभएको छ। कोर्स नोटिस भनेको यो सुरुको चाहिँ के हो भने कोर्समा केही अपडेट हुनु पर्यो, विद्यार्थीहरूलाई
हजुर।
पर्यो, डिस्टर्बिङ साउन्ड आइरहेछ, यो उ गर्नु होला, बन्द गर्नु होला। ओके, अब
साथीहरूले सबै माइक बन्द गरेर सुनाउन, शेषखान सरले मात्रै बोलो, अरू साथीहरू माइक बन्द गरेर सुनाउनु हो लाखनको सरहरू।
ल अब सुन्नुहोस् है त। यो खासमा चाहिँ यो कोर्सको नोटिस, कोर्स नोटिस भनेको कोर्समा विद्यार्थीलाई के नोटिस दिने हो, यो कोर्सको बारेमा ल अब च्याप्टर यति सुरु हुँदैछ अथवा चाहिँ यो दिन हामी यसरी भेला हुन्छौँ, अनलाइनमा सिन्क्रोनस भेला हुने अथवा अरू कुनै इन्फर्मेसन कोर्ससँग सम्बन्धित रहेर विद्यार्थीलाई दिनु आवश्यक छ भने यो कोर्स नोटिस बनाएर अथवा एनाउन्समेन्ट भनेर यहाँहरूले यसमा चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गर्नको लागि जहाँ पनि यो पेन्सिल टुल देखिन्छ भने यो पेन्सिल टुललाई क्लिक गर्ने अनि त्यसपछि चेन्ज गर्नुपर्ने कुरा केही हो चेन्ज गर्ने, अनि त्यसपछि सकिएपछि यसलाई एन्टर गरिदिने, सिम्पली एन्टर गरिदिने। यति गर्नुभयो भने जहाँ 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 पेन्सिल टुल छ त्यहाँ त्यहाँ यहाँले त्यसरी नै
नहीं।
गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा कसैको साउन्ड आइरहेछ, कृपया माइक अफ गरिदिनु होला। अनि त्यसपछि यो एडिटिङ मोडमा जानको लागि यहाँहरूलाई जहिले पनि यो टर्न एडिटिङ अफको कुरा र टर्न एडिटिङ अनको कुरा मैले भनिराखेको छु। बाई डिफल्ट हामी चाहिँ टर्न एडिटिङ अफको मोडमा हुन्छौँ। टर्न एडिटिङ अफ भने यस्तो हुन्छ, यहाँ अहिले देखिरहनु भएको छ यहाँहरूले। र यो माथि टर्न एडिटिङ अनको एउटा हरियो बटन अथवा यतापट्टि हाम्रो कोर्सको साइडमा चाहिँ यो सेटिङ भन्ने एउटा आइकोन हुन्छ, यो सेटिङको आइकोनको भित्र टर्न एडिटिङ अन भन्ने हुन्छ है। यसको लागि मैले फेरि 5 मिनटको एउटा भिडियो तयार गरिसकेको छु, त्यो यहाँहरूलाई अहिले म लिङ्क दिन्छु। त्यो भिडियो हेर्दै यहाँहरूले फर्दर सिक्दै जान सक्नुहुन्छ। अब मैले अपडेट हेर्छु भनेको थिएँ अघि भर्खरै। अपडेट हेर्छु भनेको कतिजनाले अस्ति यो ट्रेनिङ कोर्सभित्र आफ्नो प्रोफाइल अपडेट गर्नुभयो भन्ने कुरा म हेर्न चाहेँ। त्यो हेर्नको लागि मैले युजरमा गएर इनरोल्ड युजर हेर्दैछु। मैले अस्ति फोकस गरेको चाहिँ आफ्नो पिक्चरसहित प्रोफाइल अपडेट गर्ने, जस्तो अजय सरले गर्नुभएको छ, अमित कुमार यादवले गर्नुभएको छ, अनन्त कुमार झाले गर्नुभएको छ, अरविन्द यादवले गर्नुभएको छ, धनुज कुमार यादवले गर्नुभएको छ, डाक्टर प्रदीप कुमार मण्डलले गर्नुभएको छ, हेमन्त नेउपानेले गर्नुभएको छ, नरेश बरालले गर्नुभएको छ, होइन, राजीव कुमार ठाकुरले गर्नुभएको छ। हो, यो भनेको यहाँहरूले पिक्चर सहित यसरी आफ्नो प्रोफाइल अपडेट गर्न जान्नुभयो, सक्नुभयो भन्ने कुरा हो। अब प्रोफाइलले के काम गर्छ भन्दाखेरिमा तपाईँको उपस्थितिलाई स्ट्रङ गराउँछ। अब यो पेज 2 मा पनि केही छ जस्तो छ, यहाँ को कसको छ यसमा, सङ्गम गौतम र सरिना महर्जन उहाँहरूको रहेछ। यो भनेको प्रोफाइलमा पिक्चर सहित राख्यो भने अलिकति विद्यार्थीलाई अब आफ्नो पिक्चर भन्दा पनि अझै आफ्नो बायो है, खास गरी बायो राखेर यहाँहरूले अपडेट गर्नुभयो भने त्यो भिडियोमा अलरेडी दिएको छ, एकपटक रि गरेर हेर्नु होला र त्यसमा जानु होला। म आज त्यसमा गइनँ। अब म चाहिँ डाइरेक्ट केमा जान्छु त भन्दा कोर्स। यहाँहरूले आफ्नो कोर्समा काम गर्दाखेरिमा महत्त्वपूर्ण कुरा भनेको कोर्समा पढ्ने सामग्री कसरी दिने भन्ने कुरा हो, होइन। अब कोर्समा पढ्ने सामग्री खुरु खुरु राख्न मात्रै सिक्दा पनि धेरै ठुलो काम हुन्छ। अब जस्तै कुनै अब अनलाइनबाट तानेको सामग्री हुनसक्छ, भिडियो सामग्री, होइन, अनि यहाँहरूले आफैले रेकर्ड गराएको कुनै सामग्री हुनसक्छ, पावर पोइन्टमा राखिएका प्रेजेन्टेसन्सहरू, क्लासका नोटहरू हुन सक्छन्, कुनै बुकको च्याप्टरै हुनसक्छ, त्यसलाई स्क्यान अथवा फोटो खिचेर राख्न सकिने भयो, होइन। अनि त्यस्तै गरी अनलाइनबाट खोजेर प्राप्त भएका सामग्रीहरू अहिले हामीले गर्ने भने त्यही नै हो, त्योभन्दा ठुलो लेभलमा हामी गर्न सक्दैनौँ, किनभने अब यो हामी अलि डिस्टेन्स मोडमा छौँ। अनि त्यसपछि ट्रेनिङ सेसन चाहिँ अब तपाईँको यो अनलाइनको ट्रेनिङ सेसनबाट चाहिँ हामीले पुरै भिडियो एडिटिङ को क्लासहरू अथवा अडियो एडिटिङकै क्लासहरू लिन नसकिने त होइन, हामी लिन सक्छौँ, तर त्यो चाहिँ दोस्रो स्टेपमा। पहिलो स्टेपमा अहिले हामीसँग भएको टेक्स्ट मेटेरियल वर्डमा छ कि पावर पोइन्टमा छ कि भिडियोमा छ कि अडियोमा छ कि के छ, त्यो सामग्री चाहिँ आफ्नो कोर्समा राख्ने, खुरु खुरु राख्ने, टपिक बनाउँदै राख्दै गर्ने। अब त्यसको लागि चाहिँ आफ्नो कोर्समा प्रवेश गरिसकेपछि अब जसले अझै पनि प्रवेश गर्न बाँकी छ, कोर्स यहाँहरूलाई आएको छैन, कृपया सरिनाजी र हाम्रो सङ्गमजीसँग कोअर्डिनेट गर्नुहोला, उहाँहरूलाई इन्फर्म गर्नुहोला, उहाँहरूले बनाइदिनुहुन्छ है, कोर्समा इनरोल गरिदिनुहुन्छ। अनि कोर्समा तपाईँलाई टिचरको रोल प्राप्त हुन्छ। टिचरको रोल प्राप्त भएपछि यो सबै एडिट गर्ने, मिलाउने, काट्ने, छाट्ने, राख्ने, थप्ने, यो सब यहाँहरूले गर्न सक्नुहुन्छ। अब यो गर्नको लागि सबैभन्दा पहिला टर्न एडिटिङ अन, मैले सधैँ भन्ने गरेको छु, टर्न एडिटिङ अनको बटनलाई थिच्नु होला। अनि टर्न एडिटिङ अनको बटन थिचिसकेपछि जस्तो मेरो अहिले त यहाँ अलरेडी how to start भनेर छ, होइन। अब यो how to start भन्नेको एउटा च्याप्टर मान्नुहोस् फर इक्जाम्पल भने, अब अर्को च्याप्टर हुन्छ कोर्स सेटिङ भन्ने यो तल। अनि त्यस्तै गरी मैले अर्को टपिक थप्न सक्छु यतातिर एड टपिक भनेर, अनि एउटा टपिक अथवा कतिवटा टपिक थप्ने हो, जस्तो 2 3 4वटा टपिक थप्ने हो। ल मैले 4वटा टपिकलाई ओके गरेँ। अब हेर्नुहोस् है त, अब टपिक 2 सम्म अलरेडी भएको छ। अब टपिक 3, टपिक 4, टपिक 5, टपिक 6 भनेर आयो। मैले 4वटा टपिक अहिले नयाँ थपेँ है। अब यो यहाँहरूलाई टपिक थप्न सिकाएको है, यो आफ्नो कोर्समा टपिकहरू यसरी थप्न सकिन्छ र प्रत्येक टपिकमा के गर्न सकिन्छ भन्दा विद्यार्थीले के पढ्ने हो र के गर्ने हो। जस्तो यहाँ सुरुमा रिड, वाच एन्ड लर्न भनेर यति कुरा राखियो। त्यस्तै गरी गर्नको लागि चाहिँ reflect your first experience on virtual training assignment 1 भनेर यसरी राखियो, यो गर्नको लागि राखियो। माथिको चाहिँ पढ्न र हेर्नको लागि राखियो हो। यो पढ्न र हेर्नको लागि राख्नु र तपाईँले विद्यार्थीले गरेको काम बुझाउने कुरा राखिदिनु, यति दुईटा काम गर्नुभयो भने पनि अब अनलाइन लर्निङ सुरु भयो। किनभने विद्यार्थी के पढ्ने भन्ने पनि दिइसक्नुभयो अनि के गर्ने भन्ने कुरा पनि त्यहाँ र गरेर बुझाउने ठाउँ पनि बनाइदिनु भयो। त्योभन्दा धेरै त अहिले तत्काल के नै हुन्छ होइन। वास्तवमा पढ्ने भने पढ्ने सामग्री audio, video, text, animation, simulation सबै हुन्छ, हामीले भनिसकेका छौँ। भनेपछि पढ्ने सामग्री दिने र विद्यार्थीले पढेपछि त्यो जाने कि जानेन भनेर तपाईँले प्रश्न गरेको प्रश्नको उत्तर दिने ठाउँ बनेपछि त हाम्रो एक लेभलको पेडागोजी त सुरु भयो हेर्नुहोस् होइन। अब हुनसक्छ अब यसलाई मोर इन्टरेक्टिभ बनाउने, क्विजहरू राख्ने, अब डिस्कसन बनाउने आदि इत्यादि गर्ने कुरा त त्यो क्रमैसँग हामी थप्दै जाने हो कि एकैचोटि ठुलो कुरा एकैचोटि हामी एकदम पर्फेक्ट त कहाँ हुन्छ, को हुन्छ, कोही पनि हुँदैन। हामीलाई कखरा कख ग घ एबिसिडी लेख्दा पनि उत्तिकै गाह्रो भएको थियो होइन। त्यसैले यो पनि हाम्रो एक खालको कख ग नै हो इ लर्निङमा आफ्नो कोर्स राख्ने। त्यस कारणले एकदम नातिकन कन्फिडेन्सका साथ हामीले चाहिँ यो दुईटा कुरालाई ध्यान दियौँ, एउटा सामग्री राख्ने, अर्को एक्टिभिटी विद्यार्थीले प्रश्नको उत्तर दिन मिल्ने ठाउँ राखिदिने, यो दुईटा कुरा है। यति कुरामा फोकस गर्दा अब जस्तै मानौ यो टपिक 3, ल यो टपिक 3 आयो, यो टपिक 3 को टाइटल अब उदाहरणको लागि के हुन सक्ला त भन्दाखेरिमा यहाँहरूले केही एउटा लेख्नुहोस् आफ्नो अनुसार, मैले पनि यहाँ आफ्नै अनुसार यहाँ लेख्छु है। अपलोड मटेरियल्स होइन, रिडिङ मटेरियल्स। ल मानौ यो सेक्सनको नाम नै upload reading materials and create assignment भयो। यसरी यो टाइटल, यो च्याप्टरको टाइटल भन्नुहोस् न, एउटा सेक्सन युनिटको टाइटल, अनि यति गरेर के गर्नुहुन्छ, यसलाई एन्टर गर्नुहुन्छ। हो, यसरी यो टाइटल क्रिएट भयो। अब यो टाइटलभित्रै केही लेख्नु पर्यो, यहाँ अलिकति टेक्स्ट, यो टाइटलको इन्ट्रोडक्सन दिनु पर्यो, अथवा चाहिँ यो टाइटलले के भन्न खोजेको हो अथवा यो च्याप्टरले के भन्न खोजेको भनेर मोर च्याप्टर समरी भन्नुहोस् न, एउटा आफ्नो आफूले पढाउने त्यो च्याप्टरको समरी र अब्जेक्टिभ पनि भन्छ, अझै सिकाएका उद्देश्यहरू हो। यस्तो कुराहरू राख्न चाहिँ लागि यहाँले यो एडिट भन्ने बटनमा जाने अनि एडिट टपिक भन्ने है। एडिट टपिक गरेर अब यो अघि टाइटल थियो यता माथि होइन, अब त्यसपछि यहाँनिर ब्रिफ यसको समरी है, अब म यति मात्रै लेख्छु, write your chapter summary overview, ल ल च्याप्टर ओभरभ्यू here भने मैले है। ल यहाँहरूले चाहिँ यहाँनिर के गर्नुहुन्छ, यसरी च्याप्टर ओभरभ्यू के के लेख्न मन लाग्छ, यो यति कुराहरू केही केही कुराहरू यहाँ लेख्नुहुन्छ। अनि त्यसपछि यसलाई जस्ट सेभ चेन्जेस गर्नुहुन्छ। अब हेर्नुहोस् त यसको परिणाम के भयो त, upload reading materials and create assignment भन्ने एउटा च्याप्टरभित्र अब विद्यार्थीलाई केही निर्देशन दियो होइन। अब यो निर्देशन दिँदाखेरिमा तपाईँले अडियो राख्नुपर्छ, भिडियो राख्नुपर्छ अथवा चाहिँ केही राख्नुपर्छ भने पनि तपाईँले त्यो अघिको एडिटमा गएर हेर्नुभयो भने सबै अप्सनहरू छ। हेर्नुहोस् त, यसलाई अलिक ठुलो बनाउनलाई यो एरोलाई क्लिक गर्नुहोस् अनि यहाँ सबै इन्फर्मेसनहरू आउँछन्। सबै इन्फर्मेसन जस्तो अलाइनमेन्टका कुरा, अन्डरलाइन गर्ने, बोल्ड गर्ने होइन, टेक्स्टको हेडिङ लार्ज ठुलो बनाउने, इटालिक गर्ने आदि इत्यादि। यो कलर चेन्ज गर्ने अर्को हामीले राइटिङ टुललाई एडप्ट गर्नुपर्छ, त्यो पनि गर्न सकिन्छ। अनि त्यस्तै गरी लिङ्कहरू राख्ने, अनि लिङ्क हटाउने, पिक्चर राख्ने, भिडियो राख्ने, ल हेर्नुहोस् है। अनि त्यसपछि भिडियो रेकर्डै गर्ने, अहिले भर्खरै तपाईँले रेकर्ड गरेर यहाँ त्यो रेकर्ड गरेर पेस्ट गर्ने, अनि त्यस्तै भिडियो पनि इमिडिएट रेकर्ड गर्ने, पेस्ट गर्ने है। हो, यस्ता खालका सबै अप्सनहरू प्रयोग गरेर च्याप्टरको ओभरभ्यू, यो च्याप्टरको बारेमा विद्यार्थीले यो कुरा जान्ने छन् भनेर जानकारी गराउने, इन्ट्रोड्युस गराउने काम चाहिँ हामीले यो समरीभित्र गर्छौँ। यति गरिसकेपछि सेभ चेन्जेस गर्नुहुन्छ। अनि सेभ चेन्जेस भइसकेपछि यहाँहरूको यो च्याप्टरमा यसरी आउँछ हैन। अब सामग्री राख्ने कुरा हेर्नुहोस् है। अब यो के गरियो त, हामीले च्याप्टरको टाइटल राखियो, अनि च्याप्टरमा के गर्ने, च्याप्टरको ओभरभ्यू लेखियो, लर्निङ अब्जेक्टिभ छ भने पनि त्यहीँ लेखिदिनुहोस्। र अब यो लर्निङ अब्जेक्टिभ पुरा गर्नको लागि यो च्याप्टरभित्र विद्यार्थीले पढ्नुपर्ने लेसनहरू यो यो भनेर यहाँ सामग्री राख्न दुई तरिकाले म सिकाउँछु यहाँहरूलाई क्विकली। दुई तरिका भनेको, पहिलो तरिका भनेको यसरी तपाईँले विन्डोलाई यता सार्ने है, पक्नुहोस् है, मैले फुल स्क्रिन सेयर गर्छु। अब यो अहिले एउटा विन्डो मात्रै सेयर गरेको हुँदा तपाईँलाई यो विन्डोभित्रको एक्टिभिटी मात्रै आउँछ, त्यसैले म पहिला फुल स्क्रिन सेयर गर्छु। यसलाई बन्द गरे, यसलाई मिनिमाइज गर्छु र फुल स्क्रिन सेयर गर्छु, अनि बल्ल सजिलो हुन्छ यहाँहरूलाई देख्न। प्रेजेन्ट अनि इन्टायर स्क्रिन। ल, मैले चाहिँ मेरो इन्टायर स्क्रिनलाई सेयर गरेको छु अब है। अब मेरो इन्टायर स्क्रिनमा यहाँहरूले के देख्नुहुन्छ भनेपछि यो मैले मेरो कम्प्युटरमा जे जे गरिरहेको छु त्यो यहाँहरूले देख्नुहुन्छ। ल, मैले कन्सन्ट्रेट गर्न खोजेको कुरा सामग्री अपलोड गर्ने है। कतिले गरिसक्नु भएको छ उहाँहरूलाई रिपिट हुनसक्छ, नो वरिज है, फेरि गर्नुहोस्, फेरि प्रयास गर्नुहोस्, सजिलो हुन्छ। अनि जसले गरिसक्नु भएको छैन उहाँहरूलाई चाहिँ फेरि मैले एकपटक, जस्तो उदाहरणको लागि मेरो यो पावर पोइन्ट फाइल मैले यता डेस्कटपबाट तानेर यता यो ई लर्निङमा राखेँ, एउटा सामग्री गइसक्यो। अब स्याम्पल आर्टिकल भने मैले अर्को ताने राखेँ, वर्ड फाइल भयो, हेर्नुहोस् है, यो पावर पोइन्ट थियो, यो वर्ड थियो। त्यस्तै गरी मैले अर्को एउटा पिडिएफ राखेँ, ल हेर्नुहोस् पिडिएफ पनि मैले राखिसकेँ हो। यसरी नै यहाँहरूले अडियो भिडियो फाइल जस्तो यो के हो अर्को भन्दा यो चाहिँ पिक्चर फाइल हो। यो अलिक ठुलो फाइल भयो भने चाहिँ अपलोड हुन समस्या हुनसक्छ। यहाँहरूले यो कुराहरू गर्नुहोला, नोट गर्नुहोला। कहिलेकाहीँ पिक्चरहरू हाम्रो यो फाइल साइज चाहिँ अहिले 10 MB दिएको छ, 10 MB भन्दा बढी हुँदाखेरिमा अलि अप्ठ्यारो पर्छ। त्यस्तोलाई चाहिँ कसरी राख्ने भनेर हामी त्यो पनि सिकाउँछौँ। यहाँ तपाईँको यो पिक्चर एउटा एकदम अनवान्टेड तरिकाले देखियो। अब यो भनेको यसको सेटिङमा हामीले मिलाउनु पर्ने अवस्था हुन्छ। अहिलेलाई म डिलिट गरिदिएँ, तर सेटिङमा गएर हामीले चाहिँ यो इम्बेडेड नगरिदिने हो भने, डाउनलोडेबल बनाउने हो भने यस्तो समस्या हटेर जान्छ। अहिले म यसलाई डिलिट गरेँ र यति सामग्रीहरू राखेँ। चाहिँ पर्पस अफ एकाडेमिक, यो पिडिएफ फाइल, के अरे पावर पोइन्ट फाइल, यो वर्ड फाइल, यो चाहिँ पिडिएफ फाइल हो। यसरी यहाँहरूले पढ्ने सामग्री, त्यस्तै गरी अडियो फाइल, भिडियो फाइल आदि इत्यादि फाइलहरू क्रमैसँग राख्दै जान सक्नुहुन्छ है। यसरी फाइल जति पढ्नु यो च्याप्टरको लागि मात्रै हो है, फेरि यो अरू अरू जुन जुन च्याप्टर हो त्यही त्यही सम्बन्धित च्याप्टरमा राख्दै जानु होला। अब कहिलेकाहीँ मिस्टेक भयो, ल अब मैले यहाँ राख्नुपर्ने अर्कोमा राखेछु भन्ने भयो भने नो वरी, ऊ यो प्लस दुईतिर चारतिर एरो देखाएको सिम्बोल आएपछि यसलाई ड्र्याग गरेर ल माथिल्लो च्याप्टरमा लाने, अब माथिल्लो च्याप्टरबाट फेरि तल्लो च्याप्टरमा ल्याउने है। यसरी तान्न, यताउति सार्न, घिसार्न पनि मिल्छ है। यसरी घिसारीवरी यहाँहरूले गर्न सक्नुहुन्छ। That's how all about uploading materials in a drag and drop है। ड्र्याग एन्ड ड्रपको मेथडबाट यहाँहरूले यसरी सामग्री राख्न सक्नुहुन्छ। यो ड्र्याग एन्ड ड्रप, त्योभन्दा अर्को तरिका के त भन्ने हुन्छ यहाँहरूलाई है। अब अर्को तरिका भनेको यो add activity or resource. Resource भनेको पढ्ने सामग्री, एक्टिभिटी भनेको विद्यार्थीले गर्ने काम है। अब यसमा म यहाँहरूलाई सरस्वती यतापट्टि लैजान्छु, यसलाई क्लिक गर्नुभयो भने अब हेर्नुहोस् माथिदेखि असाइनमेन्ट राख्ने भनेको यो असाइनमेन्टमा चाहिँ विद्यार्थीले अपलोड गर्न पाउँछ, फाइल अपलोड गर्ने गरी विद्यार्थीले गरेको काम अपलोड गर्ने गरी यहाँले यो असाइनमेन्ट राख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुभयो भने यतापट्टि डिस्क्रिप्सन आउँछ, यी हेर्नुहोस्। अब यो हेरेर यसले के गर्दो रहेछ भन्ने बुझेर आफै गर्न सक्नुहुन्छ। यो आफै सिक्ने तरिकामा म बढी फोकस किन गर्दैछु भन्दा यहाँले आफ्नो फ्री टाइमलाई हामी यसरी साक्षात्कार नहुँदा पनि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरी च्याट कसरी राख्ने, विद्यार्थी विद्यार्थीभित्र, विद्यार्थी र शिक्षक बिचको च्याटिङ गराउनको लागि होइन। अनि त्यस्तै चोइसेस राख्ने, डाटाबेस राख्ने, एक्सटर्नल टुल राख्ने, फिडब्याक राख्ने, फोरम राख्ने, ग्लोसरी राख्ने, लेसन राख्ने, क्विज राख्ने, स्क्रुम प्याकेज राख्ने, सर्वे राख्ने, विकी राख्ने, वर्कसप राख्ने। ल हेर्नुहोस्, अनि त्यस्तै गरी अब हामीले यहाँ प्लगइन जोडेका छैनौँ, भिडियो कन्फरेन्सिङ राख्ने पनि हुन्छ। अब भोलि पर्सितिरसम्ममा मैले त्यो भिडियो कन्फरेन्सिङ राख्ने एउटा प्लगइन पनि इन्स्टल गरिदिन्छु। अनि त्यसपछि यहाँ माथि नै बिग ब्लू बटन भनेर आउँछ, अनि त्यसमा क्लिक गरेपछि सबैजना विद्यार्थीहरू एकैचोटि भिडियो कन्फरेन्सिङमा आउनुपर्छ। अरूलाई लिङ्क दिनु पनि पर्दैन, केही गर्नु पर्दैन, आफ्नो कोर्समा आउँछन् अनि त्यो लिङ्क क्लिक गर्छन् अनि पाठमा लाइभ कन्फरेन्स सेसनमा चाहिँ जोइन हुन्छन्। त्यो पनि मैले क्विक एक्सपिरियन्स गराउँछु भोलि पर्सि कुनै दिन फेभरेबल टाइम भयो भने। र अहिले मैले फोकस गर्न खोजेको कुरा, यहाँहरूले यो एसाइनमेन्ट राख्ने कुरामा चाहिँ तिनवटा कुरालाई फोकस गर्नुहोस् अहिले है, एक्सप्लोर गर्दै गर्नुहोस्। के के भने यो असाइनमेन्ट एउटा, फरम एउटा र क्विज एउटा। यो तिनवटा कुरालाई क्विज, फरम र असाइनमेन्ट, यो कुरालाई चाहिँ एक्सप्लोर गर्नुहोला। तर म आज अहिले यहाँहरूसँग के विषयमा बढी फोकस गरिरहेको छु त भन्दा फाइल राख्ने कुरा है। अघि एउटा ड्र्याग एन्ड ड्रप गरेर फाइल राखियो, अब चाहिँ यताबाट अपलोड गरेर राख्दा चाहिँ ऊ यहाँ फाइल भन्ने छ तल, यो रिसोर्सभित्र बुक छ, अनि फाइल छ, फोल्डर छ, आइएमएस कन्टेन्ट प्याकेज छ, लेबल छ है। अनि लेबल छ, यो लेबल भनेको चाहिँ त्यो शीर्षक छुट्याउने कुरा हो है, लेबल भनेको शीर्षक छुट्याउने। अनि पेज छ, पेज भनेको यो वेबसाइटै एउटा पेजै क्रिएट गर्ने है। अनि युआरएल भनेको बाहिरको लिङ्क, तपाईँले वेबसाइटमा राम्रो कुरा भेटाउनु भयो, जस्ताको तस्तै राख्न मिल्दैन, अनि विद्यार्थीलाई लिङ्क राखिदिने हो, त्यो लिङ्क राख्ने टुल भनेको चाहिँ यो युआरएल हो है। यति बुझ्नुभयो भने यहाँहरूले चाहिँ एकदम गजबले सबै काम, एसाइनमेन्ट दिन, फरम क्रिएट गर्न, क्विज बनाउन, आफै एक्सप्लोर गर्न सक्नुहुन्छ। अनि हामी क्रमैसँग गर्दै पनि जान्छौँ, चिन्ता नगर्नु होला। तर आजको लेसनमा मैले चाहिँ मुख्य गरी रिसोर्सहरू कसरी राख्ने र विद्यार्थीलाई कसरी गाइड गर्ने भन्ने कुरा, दुईटा कुरा फोकस गर्नु लागेको हुनाले अब रिसोर्सको पाटोमा दोस्रो तरिका, पहिलो तरिका त तपाईँले कम्प्युटरबाट ड्र्याग एन्ड ड्रप गर्ने होइन, तानेर ल्याएर राख्ने। दोस्रो तरिका भनेको फाइल। यो फाइललाई लिनुहोस्, हामीले के गर्छौँ, एड एक्टिभिटी गर्छौँ, अनि त्यसपछि जान्छौँ र रिसोर्समा पुग्छौँ, रिसोर्सको मुनि फाइल छ, फाइललाई एड गर्छौँ। ल हो, अब यो एड गरिसकेपछि यहाँ चाहिँ फर इक्जाम्पल यो फाइलको नाम दिएको हो मैले, भनेको फाइलभित्र के छ त भन्दा रेफरेन्स मटेरियल है, यो रेफरेन्स मेटेरियल छ यहाँ। अनि यसको बारेमा केही अरू डिस्क्राइब गर्नु मन छ भने डिस्क्राइब गर्नुहोस्, नत्र अहिले अरू धेरै यसमा चिन्ता नगरौँ, खालि फाइल मात्रै अपलोड गरौँ। यो फाइल यहाँबाट जाउँ अनि चुज भनौँ होइन, अनि चुज गरेर एउटा फाइल मैले डेस्कटपबाट कुनै फाइल लिन्छु। उदाहरणको लागि मुडल म्यानुअल भन्ने एउटा फाइल रहेछ अथवा मुडल डक भन्ने एउटा रहेछ। ल यसलाई मैले अपलोड भने, जे होस् त्यहाँ फाइलभित्र जे भयो भने यो एउटा रेफरेन्स मेटेरियल हो उदाहरणको लागि होइन। अनि त्यसपछि सेभ एन्ड रिटर्न भनिदिन्छु, यति भने पुग्छ हेर्नुहोस् है, योभन्दा धेरै भन्नु पर्दैन। अब यहाँ तल जाउँ त हामी, यो हाम्रोमा मैले अहिले राखेको चाहिँ टपिक 4 भित्र पुगेछ। हामीले काम चाहिँ यता यो माथिल्लोमा गर्दै थियौँ भनेपछि यसलाई माथि तानेर फेरि लान सक्नुहुन्छ यसरी है। अब यसको टाइटल मिलेन होइन, टाइटल मिलेन, चेन्ज गर्ने भन्न मन लाग्यो भने यो पेन्सिल टुललाई फेरि चलाउनुहोस्, अनि त्यसपछि यसको रेफरेन्स 1 भन्नुहोस्, इन्टर गर्नुहोस्, अनि यो के हुन्छ, चेन्ज हुन्छ है। यसरी रेफरेन्स 1 चेन्ज भयो। यस्तै गरी यहाँहरूले दुई तरिकाले फाइल अपलोड गर्न सक्नुहुन्छ। पहिलो तरिका, डेस्कटपमा कम्प्युटरमा भएकोलाई यो स्क्रिनलाई यसरी सार्नुहोस्, साइडमा लानुहोस् र अनि आफ्नो डेस्कटप अथवा कुनै कम्प्युटरको फाइल खोल्नुहोस् अनि त्यसलाई तानेर ल्याउनुहोस् है। अनि दोस्रो तरिका भनेको एड एक्टिभिटीमा जानुहोस् अनि तल रिसोर्समा फाइल र फोल्डर भनेको छ, फोल्डरभित्र फाइल राख्ने भए पनि फाइन, नो प्रब्लम। एउटा फोल्डरमा धेरै फाइलहरू राख्न सकिन्छ, कम्प्युटरमा फोल्डर बनाए जस्तै हो। र फाइल राख्ने भए फाइल भन्नुहोस् अनि त्यसपछि एड भन्नुहोस्, अनि एड भनेपछि यहाँलाई यो अर्को अप्सन प्राप्त हुन्छ। अप्सनमा चाहिँ फाइलको नाम लेख्ने हुन्छ, त्यसलाई डिस्क्राइब गर्ने हुन्छ, अनि त्यसपछि फाइल राख्ने ठाउँ हुन्छ। यो फाइल राख्ने ठाउँमा पनि फेरि ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ, अथवा क्लिक गरेर अघि जस्तो क्लिक गर्ने, अपलोड फाइल गर्ने, चुज फाइल गर्ने, अनि फाइल खोज्ने, अनि त्यसपछि ओपन गर्ने र ल्याउने। मैले रिपिट गरिनँ, फेरि एउटा भिडियो पनि छ, भिडियोलाई पनि फलो गर्न सक्नुहुन्छ यहाँहरूले। ल, यसरी यहाँहरूले के भयो गर्नुभयो त भन्दा फाइल राख्न सिक्नुभयो है। अघि मैले लेबल भनेको थिएँ, लेबल भनेको जस्तो यो वाच एन्ड रिड भनेर लेखेको चाहिँ लेबल हो कि वाच पढ्ने पढ्ने कुरा एकतिर छुट्याउने, विद्यार्थीले गर्ने एक्टिभिटी अर्कोतिर छुट्याउने। हेर्नुहोस् है, यो एक्टिभिटी भयो होइन। यसरी चाहिँ छुट्याउनु पर्यो भने चाहिँ तपाईँहरूले लेबल भन्ने अघिको अप्सन यो एडबाट लिएर गर्न सक्नुहुन्छ। अब जस्तो उदाहरणको लागि मैले त्यो पनि ल्याएँ लेबल है, क्विकली एउटा लेबल राख्छु अनि यहाँ लेबल भन्छु, मैले यहाँ छुट्याउनु छ कि एसाइनमेन्ट र रिडिङ भनेर, ल रिडिङ्स भने मैले, र यसलाई अलिकति बोल्ड पनि गरेँ है, यति, त्यहाँभन्दा धेरै गर्नु पर्दैन। Save and return to the course गरेँ, ल मैले रिडिङ भने अनि save and return to the course गरेँ। अनि त्यसपछि यहाँ आएँ, हेर्नुहोस् त यहाँतिर यो रिडिङ भनेर आयो। अब यो रिडिङ जति यहाँ राख्छु, अलिकति माथि राख्छु, यो रिडिङ भनेर छुट्यो होइन। अब यही रिडिङलाई डुप्लिकेट गर्छु फेरि, किनभने डुप्लिकेट गऱ्यो भने छिटो काम हुन्छ के। यहाँनिर यतापट्टि राइट क्लिक एडिटमा गएर डुप्लिकेट भन्नुहोस्, अनि त्यसपछि यसलाई तल लैजान्छु र यसको टाइटल चेन्ज गरिदिन्छु। यो माथिको रिडिङ थियो, तल एसाइनमेन्ट भन्छु मैले, अब विद्यार्थीले बुझाउने कुरा के एडिट गर्छु। यो अघिको रिडिङ्स भन्नेलाई चाहिँ असाइनमेन्ट्स भन्छु ल, अथवा एक्टिभिटिज भन्छु, अनि त्यसपछि सेभ एन्ड रिटर्न गरिदिन्छु। ल हेर्नुहोस्, हो यसरी यहाँले छुट्याउन सक्नुभयो के, भनेको सामग्रीलाई छुट्याउने, रिडिङ गर्ने कुरा के के हो, वाच भनेर छुट्याउने हो कि लिसन भन्ने हो कि होइन, केही नाम दिने हो, लेबलिङ गर्ने काम यसरी। अब असाइनमेन्टमा पनि क्विकली एउटा असाइनमेन्ट राखेर हेरौँ है त। यो एड गरौँ अनि यो माथिको एसाइनमेन्ट भन्नेलाई क्लिक गरौँ, अनि त्यसपछि फेरि तल गएर एड भनौँ होइन, एड गरौँ। अनि एड गरेपछि यो असाइनमेन्टका केही इन्फर्मेसनहरू यहाँले राख्न पाउनुहुन्छ, जस्तै ASSIGN assignment 1 भनौँ ल होइन। अब असाइनमेन्ट 1 मा विद्यार्थीले के गर्ने हो त, यो कुरा चाहिँ यहाँनिर तपाईँहरूले खुलाएर लेख्नुपर्छ clearly. Answer the following questions भन्नु हो होइन। अनि त्यसपछि यहाँ 5वटा क्वेसन अथवा 4वटा क्वेसन यहाँले क्रु क्वेसनहरू राख्नुहुन्छ ल, 1 होइन, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, यसरी क्वेसन राख्नुभयो है। यो मैले क्विकली सिकाउनको लागि मात्रै गरेँ, यहाँले साँच्चीकै गर्दा यहाँ क्वेसनहरू राख्नुहोस्। अनि यो क्वेसनलाई बुझाउने अरू केही फाइलहरू छ, इन्फर्मेसन दिनुपर्ने छ भने यहाँ यो तल यो बटन भएको ठाउँमा फाइल राख्ने ठाउँमा गर्नुहोस्। अनि यो असाइनमेन्ट कहिलेदेखि सुरु हुने, कहिले बुझाउनु पर्ने, अन्तिम मिति होइन, सुरु मिति अन्तिम मिति यो डिफाइन गर्ने, त्यहाँदेखि बुझाउनै नमिल्ने बनाउने आदि इत्यादि सब गर्न मिल्छ। र यसमा फाइल बुझाउने हो कि अनलाइनमा टाइप गर्ने हो कि, यो कुरा यहाँ छुट्याउन सक्नुहुन्छ सबमिसन टाइपमा गएर। अनि यो एसाइनमेन्टमा कतिवटा फाइल विद्यार्थीले बुझाउन सक्छ, 20वटा त्यत्रो होइन होला, मात्रै 2टा फाइल बुझाउन सक्छ भन्नु होला, अथवा तपाईँको के छ आवश्यकता त्यो अनुसार यस्ता कुराहरू सेटिङ गर्नुहोस्। अनि अन्त्यमा एउटा कुरा छ मुख्य, म धेरै कुरामा यहाँ डिटेलमा जान्न, फेरि हामी अरू सेसनमा आउँछौँ, भर्खर सुरु गरिरहेछौँ, धेरै यहाँहरूलाई कन्फ्युजिङ पनि हुनसक्छ। त्यसैले एउटा ग्रेड असाइनमेन्ट दिँदा ग्रेड दिने, यो असाइनमेन्ट जस्तो 5वटा क्वेसनको एन्सर होइन, फर इक्जाम्पल के अरे एन्सर the following question भनेर 5वटा क्वेसन गर्नुभयो, 5वटा क्वेसनको एन्सर गरे बापत प्रति क्वेसनको 5 मार्क्स ल, भनेपछि 25 मार्क्स ल, 25 मार्क्स भनेर यहाँ राखिदिनुहोस्। यो ग्रेड सेटिङ भयो है। अनि यो अहिलेलाई बन्द कतिखेर खुल्ला कतिखेर यो नगर्नुहोस्, आजैदेखि खुल्ला होस्। तर बाई डिफल्ट चाहिँ सिस्टमले के गर्छ भने एक हप्ताको म्याद दिन्छ। यहाँ हेर्नुहोस् त 19देखि 26सम्म, 9 र 7 16 है, 19 अप्रिल सुरु हुन्छ, 26 अप्रिलमा बन्द हुन्छ। बन्द भनेर विद्यार्थीले सबमिट गर्नै नपाउने होइन, तर डेडलाइन देखाउँछ, रातो देखाउँछ, यसले ढिला बुझायो भनेर तपाईँले। अनि यति गर्नुहोस् र सेभ चेन्जेस गर्नुहोस् भनेपछि असाइनमेन्ट पनि बन्यो है। ल अब हेर्नुहोस् त यहाँ ए असाइनमेन्टमा ए असाइनमेन्ट 1 भनेर आयो, हामीले यहाँ काम गर्दैछौँ, रिडिङ भनेर माथि गयो, असाइनमेन्ट भनेर अर्कोमा असाइनमेन्ट आयो। This is how
Shashank sir, यो स्क्रिन देखिरहेको छैन सर अहिले।
ए हो र?
हजुर।
देखिरहेछ त।
सर देखिरहेको छ सर।
ए
स्पष्ट। तपाईँ भर्खर जोइन गर्नुभयो कि एकछिन छोड्नुभयो त जोइन गर्नु एकछिन पछि त।
ए केही भयो होला सुन्नुहोस् है। अब यसरी पढ्ने के के गर्ने दुईटा कुरा मुख्य यहाँहरूले ध्यान दिनु पर्यो। यति काम गर्नुभयो भने सकियो। अब यसमा सामग्री तपाईँले जस्तो टाइपको सामग्री, audio, video, text, graphics, animation, simulation सब कुरा यहाँ हुन्छ। अनि यो हेरेपछि विद्यार्थीले पढेर जाने कि जानेन भनेर क्रमैसँग असाइनमेन्ट त्यहाँ दिनुहोस्। अनि असाइनमेन्टमा अरू अघि मैले भनेअनुसार चाहिँ एउटा फोरम डिस्कसन क्रिएट गर्ने, एउटा चाहिँ क्विज बनाउने र एउटा चाहिँ यसरी यो अहिलेको चाहिँ यो फाइल अपलोड गर्नेवाला हो, यो फाइल अपलोड गर्ने हो। यस्तो तिनवटा यहाँहरूले आफै प्रयास गर्नुहोला। अब हामी अर्को दिनको सेसनमा आउँदा यहाँहरूको यो प्रोग्रेस चाहिँ सेयर गर्छौँ, तपाईँहरूलाई सेयर गर्न लगाउँछौँ कति गर्नुभयो भनेर। र अहिले गरेको प्रक्रिया यो रेकर्डेड पनि छ, यसैबाट पनि हेर्न सक्नुहुन्छ। मैले अर्को एउटा क्विकली यति कामको लागि मात्रै भनेर फेरि थप भिडियो बनाएको छु। यो अहिले गरेको काम सबै हटाएर मैले फेरि यता माथि कतै त्यो अभाइलेबल बनाइदिन्छु। अब यो अस्तिको भिडियो सेसनहरू पनि यहीँ छ, यहाँहरूले यो पनि हेर्न सक्नुहुन्छ। र अब अन्त्यमा क्विकली म के भन्छु भने अब यो तपाईँले त काम गर्नुभयो यति होइन, यति काम गरिसकेपछि अब विद्यार्थी कसरी ल्याउने होइन, विद्यार्थी कसरी ल्याउने भन्ने कुरा चाहिँ अब यो तपाईँकै हातमा छ। दुईटा छ, एउटा विद्यार्थीलाई नाम लिस्ट हेरेर खुरु खुरु दर्ता गर्ने आफ्नो कोर्समा होइन, अर्को चाहिँ इनरोलमेन्ट की दिएर विद्यार्थीलाई त्यो इनरोलमेन्ट की भनिदिने, अनि त्यसपछि टक्क त्यो इनरोलमेन्ट की हान्ने बित्तिकै विद्यार्थी तपाईँको कोर्समा अटोमेटिक इनरोल हुन्छ है। अब यो प्रक्रियाको लागि यहाँलाई मैले के भने भने यो इनरोलमेन्ट सेटिङको विषयमा पहिला इनरोलमेन्ट की राख्ने तरिका है, इनरोलमेन्ट की राख्ने तरिका हेरौँ। इनरोलमेन्ट की राख्नको लागि यहाँले चाहिँ यो हाम्रो यता माथि यो सेटिङ छ, यो सेटिङमा जानुपर्छ है। सेटिङबाट मोरमा जानुपर्छ, मोरमा जानुपर्छ। अनि मोरमा गइसकेपछि यहाँ आइराखेको छ, हेर्नुहोस् है, यो कोर्सको विभिन्न खालको सेटिङहरू हुन्छ है। यो सेटिङ मध्ये हामी चाहिँ विद्यार्थी भनेका छौँ, विद्यार्थी भनेको त युजर हो, त्यसैले यो युजरमा क्लिक गर्नुहोस्। अनि युजर क्रिएट गरिसकेपछि युजर कसरी भन्दा भनेको अहिले उपस्थित भएका विद्यार्थीहरू हेर्न सक्नुहुन्छ, को को विद्यार्थी यो कोर्समा छन् भनेर यसरी यहाँ अहिले मैले देख्दैछु। हाम्रोमा यहाँ यो कोर्समा 32 जना हुनुहुन्छ है। सो अल 32 भनेको छ, सबैजनालाई एकै ठाउँमा देखाउने हो भने सो अल 32 यसरी 32 जना सहभागी यहाँ हुनुहुन्छ होइन। हो, अब तपाईँको यो भनेको इनरोल भइसकेको युजर भयो होइन। तर अब नयाँ इनरोल गर्नु पर्यो भनेपछि यहाँनिर यो इनरोल युजर भन्ने बटन छ यहीँनिर, त्यो पार्टिसिपेन्टमा गइसकेपछि अनि इनरोल युजर भन्ने छ, भनेको म्यानुअली तपाईँले नाम दर्ता गर्ने के, जस्तै HAR भने होइन। यो यहाँ कतिजना ऋतु आचार्य अविचार, ल जस्तो अविचार बोहरा हुनुहुन्छ, उहाँ चाहिँ यो कोर्समा हुनुहुँदो रहेनछ। ल उदाहरणको लागि मैले उहाँलाई विद्यार्थीको रूपमा अबि गरेर टाइप गरेँ, अनि त्यसपछि यो अविचार भनेर यहाँ नाम आयो। अब अविचार यहाँ अब इनरोल हुनुहुन्छ, यहाँ लिस्टमा माथि देखियो ल हेर्नुहोस्। यस्तै गरी सबै विद्यार्थीको नाम लिस्ट एक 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 गर्दै छान्दै अनि त्यसपछि इनरोल युजर गर्नुभयो भने के हुन्छ, तपाईँका विद्यार्थीहरू सबै तपाईँको कोर्समा इनरोल हुन्छन्। यो भनेको शिक्षकले विद्यार्थीलाई इनरोल गराउने तरिका है। अब रजिस्टर हेरेर, हाजिर रजिस्टर हेर्ने, अनि त्यसपछि सबै विद्यार्थी, तर त्यो विद्यार्थी चाहिँ सिस्टममा चाहिँ आइसकेको हुनुपर्छ है। फेरि सिस्टममा आउनको लागि त यहाँहरूले सम्भवतः अघि पहिले जानिसक्नु भएको छ, तपाईँ जसरी आउनुभयो त्यसरी नै विद्यार्थीहरूले जानुपर्छ। अनि सिटिभिटीको e-learning.ctvt जानुपर्छ। अनि त्यसपछि विद्यार्थीलाई चाहिँ त्यो भन्नुपर्छ कि सिटिभिटी e-learning.ctvt.org.np मा जाऊ, अनि त्यसपछि आफ्नो युजर क्रिएट गर, जस्तो यहाँ अहिले लगइनमा जाऊ, अनि त्यसपछि लगइनमा गइसकेपछि तिमीहरूको युजर नेम र पासवर्ड आफै बनाउने हो, आफै बनाऊ, यहाँ अहिले छैन, हामीले दिने मिल्दैन। त्यो बनाउनको लागि क्रिएट न्यू अकाउन्टमा जाऊ, अनि क्रिएट न्यू अकाउन्टमा गएर युजर नेम र पासवर्ड राख, अरू सबै इन्फर्मेसन फिलअप गर र क्रिएट my account गर। यसरी तिमीहरू चाहिँ अनलाइनमा आऊ भनेर तपाईँहरूले निर्देशन दिनुपर्छ विद्यार्थीलाई। त्यति निर्देशन दिइसकेपछि यो इनरोल युजर भनेर तपाईँले यहाँ क्लिक गरेर त्यो विद्यार्थीको नाम टाइप गर्ने बित्तिकै त्यो विद्यार्थीको नाम आइहाल्छ। जस्तो LAX Laxman कवान होइन। अब यो लक्ष्मण कमान भन्ने अहिले मेरो कोर्समा नभएको हुनाले यहाँ देखायो र सिस्टममा आइसक्नु भएको छ उहाँ, तर मेरो कोर्समा हुनुहुन्न। उहाँ चाहिँ मेरो कोर्समा आउने विद्यार्थी हो भने मैले उहाँलाई चाहिँ यहाँ क्लिक गर्नुपर्छ र अघि गरे जस्तै इनरोल युजर गर्नुपर्छ। यो भनेको म्यानुअल भयो, अलिक झन्झटिलो हुन्छ किनभने तपाईँसँग विद्यार्थीको लिस्ट हुनु पर्यो, अनि त्यसपछि एक एक गरेर सबै नाम तपाईँले त्यहाँ टाइप त गर्नु पर्दैन, तर त्यहाँ चाहिँ सर्च गर्नु पर्यो, त्यसरी गर्ने यो एउटा म्यानुअल इनरोलमेन्टको तरिका भयो। अब अर्को छ सेल्फ इनरोलमेन्ट है। अब यो सेल्फ इनरोलमेन्ट अझै प्रभावकारी छ, म अब त्यसमा जान्छु। सेल्फ इनरोलमेन्टमा जानको लागि के गर्ने? सबभन्दा पहिला यो कोर्सको सेटिङ युजरको विषयमा जहिले पनि ध्यान दिँदा यो यताको सेटिङ बटनलाई क्लिक गर्नुहोस्, मोर भनेर जानुहोस् है, अनि मोरमा युजर भन्नुहोस् है। अनि युजर भनिसकेपछि यहाँहरू युजरको एक्सनमा जान सक्नुहुन्छ। ल, अब यो युजर एक्सनमा चाहिँ यहाँहरूले अब इनरोल युजर्स, यो अघि हामीले हेऱ्यौँ इनरोल्ड युजर्स होइन। अब इनरोलमेन्ट मेथडमा चाहिँ हामी जान्छौँ है। यो इनरोलमेन्ट मेथडलाई क्लिक गर्नु होला, त्यो की राख्नको लागि, के यो कोर्सको की राख्न। अब यहाँ सेल्फ इनरोल भनेर 33 जना सहभागी अलरेडी टिचरले आफैले म्यानुअली गरेको देखियो, अरू सबै बन्द छन्। हेर्नुहोस् है, यहाँ आँखामा क्रस गरेको छ, यो भनेको बन्द हो। अब यसमा गएर यहाँहरूले के गर्नुहोस् भने यो सेल्फ इनरोलमेन्ट स्टुडेन्टलाई चाहिँ एक्टिभ गर्नुहोस्। पहिला आँखा खोलिदिनुहोस्, आँखा खुल्यो। अब आँखा खुलेपछि सेटिङ गर्नुहोस्, सेटिङ इनरोलमेन्ट की राख्नुहोस्। धेरै अहिले ऊ नगरौँ, भनेको कन्फ्युज हुने काम नगरौँ, खालि की मात्रै राख्ने कसरी भनेर सिकौँ। अब यो की राख्ने यहाँनिर तल छ, अरू तपाईँले केही वास्ता नगर्नुहोस्, बाई डिफल्टमा जे छ छ हुन दिनुहोस्। खालि केयर केमा गर्नुहोस्, सेल्फ इनरोलमेन्ट है को की, यो की छ यता सेल्फ इनरोलमेन्ट की भन्ने, यतापट्टि आँखाको बटन छ, यो पेन्सिल टुल छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि अब त कोर्स हुनसक्छ जस्तो EDLM होइन 540, 540 ल उदाहरणको लागि ल है। यो EDLM 540 भन्ने चाहिँ मैले चाहिँ के राखेँ त भन्दा कोर्सको कोड थियो, त्यसैलाई मैले के गरिदिएँ, की बनाइदिएँ। जे पनि गर्न पाउनुहुन्छ, तपाईँको आफ्नो इच्छा हो, जस्तो की राख्नुहुन्छ राख्नुहुन्छ। अब यसलाई तपाईँले एक त कपी गर्नुहोस् र आफ्नो इमेलमा अथवा कतै सेयर गर्नुहोस्, विद्यार्थीहरूलाई बताइदिनुहोस् होइन कोर्सको इनरोलमेन्ट की भनेर। होइन इनरोलमेन्ट की कोर्सको बाहिरै राखिदिन्छु भन्दा पनि हुन्छ, तर त्यसो गर्दाखेरिमा जो पनि आएर एक्सेस गर्ने सम्भावना हुन्छ, यहाँहरूलाई फेरि अप्ठ्यारो पर्न सक्छ। त्यसैले कोर्सको इनरोलमेन्ट की सम्बन्धित विद्यार्थीहरूलाई कक्षामा बताइदिने अथवा इमेल मार्फत जानकारी दिने, यति काम चाहिँ हामीले गर्नुपर्छ। र सेभ चेन्जेस भन्नुहोस्। अब यो कोर्समा के भयो त भन्दा सेल्फ इनरोलमेन्ट की सेट भयो है। सेल्फ इनरोलमेन्ट की भित्र अरू welcome मेसेजहरू सेट गर्ने आदि इत्यादि धेरै कुरा छ, त्यो फेरि फर्दर एक्सप्लोर गरौँला। अहिलेलाई चाहिँ मैले यति नै गरेँ है। अब हामीले सरसर्ती म रिक्याप गर्छु। सामग्री राख्न, कोर्सको च्याप्टरमा टाइटल मिलाउन, अनि त्यसपछि लर्निङ अब्जेक्टिभ अथवा च्याप्टरको ओभरभ्यू राख्न, अनि विद्यार्थीले पढ्ने सामग्री राख्न र विद्यार्थीले पढिसकेपछि जाने कि जानेन भनेर जाँच गर्नको लागि असाइनमेन्ट राख्न र विद्यार्थीलाई आफ्नो कोर्समा इनरोल गर्न, यति कुरा हामीले सिक्यौँ। यति हामीले चाहिँ अब फर्दर एक्सप्लोर गऱ्यौँ भने यो अहिले भिडियोलाई फेरि रिप्ले गरेर हेरेर अब मैले अर्को भिडियो राखिदिन्छु, त्यसलाई क्विकली हेरेर यहाँहरूले फर्दर एक्सप्लोर गर्नुहोस् र तपाईँले कम्तीमा एउटा च्याप्टर, हामी धेरै च्याप्टर अहिले भन्दैनौँ, तपाईँले अहिले इन्स्ट्रक्सन गरिरहनु भएको जुन विषय छ त्यो विषयको एउटा च्याप्टर नमुना च्याप्टरको रूपमा यहाँहरूले चाहिँ विकास गर्नुहोला। अनि हामी अर्को मिटिङमा भोलि या पर्सि एक दिन बिराएर राख्दा जाति होला, भोलि यहाँहरू आफै गर्नुहोस्। अनि पर्सिको दिन हामी फेरि भेला भएर यहाँहरूले गराएको त्यो च्याप्टर होइन र तपाईँहरूले विद्यार्थीलाई इनरोल गरेको होइन हामीले हेर्नेछौँ। र अनि अब अघि नै छलफल भए अनुसार जसले उत्कृष्ट च्याप्टर बनाउनु भएको छ अथवा जति काम गर्न सक्नु भएको छ त्यसलाई हामीले नमुनाको रूपमा हाई लेभल डिसिजन मेकिङ टिमको त्यो सेयरिङ मिटिङमा पनि ल यसरी हाम्रा इन्स्ट्रक्टरहरूले पोखरा, लाहान र टिकापुरदेखि मेहनत गरेर लकडाउनको समयलाई उपयोग गरेर यत्रो काम गर्नुभएको छ भनेर हामीले डिस्प्ले गर्छौँ है। ल एट the and अब क्विकली म एउटा कुरा के सेयर गर्छु यहाँहरूसँग भने अब यति काम गरिसकेपछि विद्यार्थीहरूलाई सूचना प्रवाह गर्न है, त्यो भनेको महत्त्वपूर्ण पाटो भएको हुनाले क्विकली मैले एकदमै क्विकली सूचना प्रवाह गर्ने पाटोमा चाहिँ के गर्न सकिन्छ, यो प्लेटफर्म कति रोबस्ट छ भन्ने कुरा चाहिँ अलिकति एसेन्स दिन खोज्छु। पहिलो कुरो त असाइनमेन्टको विषयमा विद्यार्थीले बुझायो कि बुझाएन, तपाईँहरूले भ्यू अल सबमिसन भनेर टक्क यहाँ विद्यार्थीहरूले बुझाएको असाइनमेन्टको लिस्ट यहाँ हुन्छ, कहिले बुझायो हेर्नुहोस् है, ए लास्ट मोडिफाइड होइन, फाइल सबमिसन, सबमिट गरेको फाइल यहाँ देखिन्छ, सबमिसन, यो हामीले सबै रिहर्सल गर्छौँ क्रमैसँग भोलि पर्सि पर्सिका अरू सेसनहरूमा। तर यसरी सबै के गर्न सक्नुहुन्छ यहाँहरूले, विद्यार्थीहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब यो विद्यार्थीहरूलाई सेलेक्ट गरेर यो कुन कुन विद्यार्थी, जस्तो तपाईँले एकजना विद्यार्थीलाई इमेल लेख्न मन लाग्यो अथवा केही मेसेज लेख्नु तिनजनालाई, ल यो तिनजना अथवा सबैलाई सेलेक्ट अल गरेर यो सबैलाई सेलेक्ट गर्ने अथवा दुईजनालाई मात्रै सेलेक्ट गर्ने है। यसरी तपाईँले सेलेक्ट गरेर यो एसाइनमेन्टसँग सम्बन्धित रहेर अथवा अरू कुनै होइन विषयमा यहाँहरूले के गर्ने हो भन्ने विषयमा चाहिँ इन्फर्मेसन यहाँ सेयरिङ गर्न सक्नुहुन्छ। यस्तो खालको रोबस्ट टुल छ। विद्यार्थी छानी छानी पार्टिकुलर विद्यार्थीलाई यो इन्फर्मेसन फ्लो गर्ने होइन। यो एउटा असाइनमेन्टसँग सम्बन्धित रहेर हो भने अब बाहिर चाहिँ सबैलाई एकमुष्ट गर्ने, असाइनमेन्टसँग सम्बन्धित नभएर कोर्सका सबैलाई गर्नको लागि फेरि तपाईँ यता मोरमा जाने, अनि त्यसपछि गएर युजरमा जाने, अनि युजरमा गएर यो इनरोल्ड युजरमा जाने, अनि इनरोल्ड युजरमा गएर यो सेलेक्ट अल यहाँ तल हुन्छ, सेलेक्ट अल 33 हुन्छ, सबैलाई सेलेक्ट गर्यो सिस्टमले होइन। अनि सेलेक्टलाई विथ सेलेक्टेड के गर्ने त भन्दा यहाँनिर आउँछ है, मेसेज पठाउने हो कि, यहाँ हेर्नुहोस् है, send a message, add a note होइन। अब यो के गर्ने, डाउनलोड गर्ने हो कि होइन, अनि म्यानुअल इनरोलमेन्टको विषयमा ऊ गर्ने हो कि एडिट गर्ने हो कि, यो सबै कामहरू यहाँहरूले एकमुष्ट, यो भनेको बल्क युजर एक्सन भन्छ, एकैपटक गर्ने। जस्तो सेन्ड मेसेज भन्नुभयो भने यो मेसेज लेख्ने ठाउँ आउँछ, हाई अल, तपाईँहरूले यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भनेर तपाईँले यहाँ इन्फर्मेसन लेख्नुहुन्छ। अनि के गर्नुहुन्छ, send message to 33 people भयो, ल मेसेज हामी पठाइसक्यौँ। अब मैले हाई अल गरेको चाहिँ तपाईँहरूलाई यहाँ मेसेज बक्समा केही छिनमा आउँछ यतापट्टि सबैलाई है। अब यो इमेलमा पनि जान्छ, खासमा इमेल सिस्टम हाम्रो कन्फिगुरेसन कन्फर्म भइसकेपछि। हस्, अब मैले आजलाई यहाँभन्दा अगाडि गइनँ, मैले यति नै गरेँ र यहाँहरूले यो भिडियोलाई रि गरेर हेरेर यो रेकर्डेड भर्सन यहाँहरू सबैलाई उपलब्ध हुन्छ, यही प्लेटफर्ममा आउँछ है, यो ट्रेनिङ कोर्सभित्रै बस्छ। अनि त्यस पछाडि त्यहाँ हुन्छ। अहिले यो अलिकति रिँगिराखेको किन छ भने मैले 33 जनालाई मेसेज पठाएँ, यो 33 जनालाई मेसेज पठाउने एक्सनमा काम गरिराखेको छ यसले, त्यही भएर यो प्रोसेसिङ अलिकति स्लो भएको हो। यो चाहिँ मेसेज पठाउने बेलामा यस्तो हुन्छ, चिन्ता नगर्नु होला, यो एरर होइन। अब म ब्याक आएँ है, हाम्रो स्टप सेयरिङ पनि गरेँ र म यता ब्याक मिटिङतिर ब्याक आएँ। अब 24 जनाबाट घटेर 20 जनामा पुग्नु भएको छ, नो प्रब्लम। अब सङ्गम सर लगायत अरू सबैलाई म के भन्न चाहेँ भने सेसन अलिकति लामो भए पनि धेरै कुरा कभर गरिएको छ। यहाँहरूको केही जिज्ञासा छ? पहिला सङ्गम सरले केही थप्नुपर्ने छुटेको त्यस्तो लागेको छ भने भन्नुहोस्, होइन भने हामीले पार्टिसिपेन्टसँग के
मैले छुटेको जस्तो त केही छैन।
हजुर
छुटेको भन्दा नि अहिले आजको सम्मलाई चाहिँ यति नै उहाँ सरहरूले प्र्याक्टिस गर्नुभयो भने पनि धेरै नै हुन्छ सर। आज धेरै नै कुरा कभर भएको छ, धेरै नै छ सर आजको।
कुरा कभर भएको छ,
हजुर, आजको लगभग हामीलाई चाहिने मोडलको सबै जस्तो नै कभर भएको छ सर। अनि त्यो भएको भएर सरहरूले चाहिँ प्र्याक्टिस गरेर अथवा यसमा केही समस्या छ भने चाहिँ अनि जिज्ञासा पहिला त आजकोमै जिज्ञासा राख्नु पर्यो, अनि भोलि पर्सिकोमा यो पहिला प्र्याक्टिस गरेर यो भिडियो सरको भिडियो पनि एकचोटि हेरेर, सरको भिडियो बरु प्र्याक्टिसै गर्नुभन्दा अगाडि पनि सरको भिडियो चाहिँ एकचोटि हेर्न चाहिँ उपयुक्त हुन्छ होला पहिला, अनि फेरि प्र्याक्टिस गर्नु उपयुक्त हुन्छ होला। प्र्याक्टिस गर्नु अगाडि चाहिँ सरको भिडियो हेरेर अनि प्र्याक्टिस गर्नुभयो भने अनि त्यसमा समस्या आयो भने चाहिँ त्यो समस्याहरू चाहिँ सेयर गर्नु होला, अनि हामी सर हामी बसेर सल्भ गर्नेतिर लाग्छौँ सर।
ग्रेट, ल thank you thank you. अरू सर म्याडमहरूको कसैको जिज्ञासा केही छ भने भन्नुहोस्।
अब सिक्ने भनेको आफै हो। हेर्नुहोस्, आफैले मिहिनेत गरेर यो हामीले त एउटा प्लेटफर्म क्रिएट गरिदियौँ, अब यसमा यहाँहरूलाई कोर्स क्रिएट गरिदियौँ अनि यसरी सेसन क्रिएट गरेर बस्ने मौका यो लकडाउनले गर्दा, नत्र यो लकडाउन नभएको भए हामी यसरी बस्न पनि पाउँदैन थियौँ, गाह्रै हुन्थ्यो। अब अर्कै ढङ्गले सेसनहरू चलाउनु पर्ने हुन सक्थ्यो। अब यो मौकाको सदुपयोग गरेर यहाँहरूले एकपटक राम्रोसँग आज जति कभर गरेँ मैले भिडियोमा, त्यो कभर गरेको पार्टलाई रिक्याप गरेर हेर्नु होला। प्ले पज प्ले पज गर्दै पज गर्दै हेर्दै फेरि गर्दै पज गर्दै गर्नुहोला। मैले एउटा अर्को भिडियो यो बनाएको छु, मैले यहाँ तपाईँहरूलाई मेसेज बक्समा पठाउँछु, उता कोर्समा पनि लिङ्कमा राखिदिन्छु। यसमा पनि मैले त्यही कुरालाई फोकस गरेको छु कि एसाइनमेन्ट अपलोड कसरी गर्ने र अनि त्यसपछि विद्यार्थीहरूलाई भन्नाले पढ्ने सामग्री कसरी राख्ने, च्याप्टरको डिजाइनको कुरालाई फोकस गरेको छु। जम्मा यो 5 मिनटको भिडियो छ। अहिले गर्दा धेरै लामो समय भयो, तर यसमा मैले इनरोलमेन्टको कभर गरेको छैन यो भिडियोमा है। यो अहिले लिङ्क पठाएको भिडियो पनि हेर्नुहोला। त्यो सर्टकट छ, छोटो क्विकली तपाईँहरूलाई चाहिने चाहिने तरिकाले रिक्याप गर्दै प्ले गर्दै, किनभने 5 मिनट मात्रै भएको हुनाले छिटो र सजिलो हुन्छ। र प्लस विद्यार्थी इनरोल गर्ने कुरा चाहिँ त्यसमा छैन, मैले फेरि अर्को भिडियो क्विक बनाउँछु। यसरी नै छोटो छोटो भिडियोहरू बनाउने र एउटा टास्कमा स्पेसिफिक हुने, म त्यसो गर्दै यहाँहरूलाई त्यो लर्निङ के अरे ट्रेनिङको कोर्सको साइटमा चाहिँ त्यसरी राखिदिन्छु। त्यो क्रमशः आउँदै जानेछ, त्यसलाई यहाँहरूले चाहिँ एक्सेस गरेर गर्दै जानु होला। ल, अब यहाँहरूको क्विक केही छ भने मैले लिएँ, नत्र अब हामी सेसन एन्ड गर्छौँ।
Shrikant sir, Shrikant sir, sir जस्तो हजुर हजुर सर, ल अहिले हाम्रोमा चाहिँ राणा सर चाहिँ आउनु भएको छ, हेमन्त सर खै के काम पऱ्यो के उहाँले चाहिँ गरिरहनु भएको छ होइन सर?
Tekendra sir.
अनि यसको साथसाथै के छ, हाम्रो प्रिन्सिपलले पनि गर्ने खालको केही छ यो तपाईँकोमा?
हजुर सर, प्रिन्सिपलले गर्ने
हामी कोर्समा एक्सपर्ट त भएनौँ सर, अब सबै ट्रेडरहरू सबै आफ्नो आफ्नो टिचरहरूले अहिले गरेर भनेको छु मैले, सबैले हिजो पनि फोन गरेको, हिजो हाम्रो एकचोटि चाहिँ सङ्गम सरले पनि सबै साथीहरू 8-10 जना जतिजना आउनुभएको थियो अस्तिदेखि सबैले गरिरहनु भएको छ होइन सर? मलाई रिपोर्ट चाहिँ दिनुभएको छैन, अब मैले आज एकचोटि अफिस गएर सबै फोन गरेर रिपोर्ट माग्छु। सरले अब त्यो लिङ्क मलाई पठाइदिनु भने म साथीहरूलाई पनि सबै त्यो पठाइदिन्छु।
अब प्रिन्सिपलले चाहिँ यसो गर्न सक्नुहुन्छ, जस्तो सर के गरिदिनुहोस् भने हाम्रो टेकेन्द्र सरलाई त्यो हाम्रो टिकापुरको कोर्स जति जति सरहरूले लिइरहनु भएको छ त्यसमा चाहिँ नन एडिटिङ टिचरको रूपमै राखिदिनु होला।
हजुर
अनि प्रिन्सिपलले एज अ प्रिन्सिपल के हेर्न सक्नुहुन्छ भने कसले के गरिरहेछ भनेर कोर्समा गएर अनि कोर्स कसरी राख्नु भएको रहेछ, कसो गर्नु भएको रहेछ भनेर उहाँहरूको प्रोग्रेस अपडेट हेर्न सक्नुहुन्छ।
हो
ल, सङ्गम सरले हजुरलाई नन एडिटिङ टिचर रोल दिनुहुन्छ, अनि यहाँले गर्ने चाहिँ त्यही हो, किनभने लिडरसिपको
हुन्छ सर। सरको भिडियो सर यसैको मेसेज बक्समा आउँछ या मेलमा आउँछ हामीलाई?
होइन, तपाईँलाई कोर्समा राखिदिनुहुन्छ उहाँले, अनि त्यसपछि गएर तपाईँले कोर्स क्लिक गर्दै हेर्दै अनि त्यसपछि ए कति गरेर छ भनेर हेरेर थाहा पाउनुहुन्छ। यो छुट्टै भिडियो
होइन सर, मैले आज हजुरको जुन भिडियो आज भिडियो छ नि कैयौँ साथी हाम्रो छुट्याएको छन्, मैले फरवर्ड गरिदिएँ भनेर मेलमा आइदिएको भए म अरूलाई फरवर्ड गर्न सजिलो हुन्थ्यो।
ए आजको भिडियो चाहिँ ए ल ल ए आजको भिडियो चाहिँ एउटा त मैले यता च्याट बक्समा पनि राखिदिएको छु, तर आजको यो पुरै भिडियो चाहिँ सङ्गम सरले चाहिँ अहिले हाम्रो सेसन एन्ड भइसक्यो।
मेलमा बेटर होला सर, मेलमा भइदियो भने म सबै साथीलाई फरवर्ड गरिदिन्थेँ।
हजुर, ल
हुन्छ, सङ्गम सरले सुन्नु भएको थियो कि सायद गरिदिनुहुन्छ होला।
ल ल, अब अरू को को हुनुहुन्छ यहाँ मिटिङमा भनेपछि अझै सबैजना हुनुहुन्छ, धेरै नै 18 जना हुनुहुन्छ। ल, अरू सरहरूको कसैको केही छ, सर म्याडमहरूको?
सर नमस्कार। श्रीकान्त सर, म धनु यादव लाहानबाट।
हजुर नमस्कार, ल भन्नुहोस् त। धनुष सर, ल भन्नुहोस्।
यहाँ हाम्रो आज पनि 9जना सर अहिले हुनुहुन्छ अनलाइनमा, र उहाँहरूमध्ये 3जना भर्खर आज नै भर्खर आइडी क्रिएट गर्नुभयो।
ग्रेट।
उहाँहरूलाई अलिकति धेरै नै भनौँ न सुरुदेखि नै लानुपर्ने हुन्छ। तर
हजुर
सङ्गम सर, स्पेसली म सङ्गम सरलाई रिक्वेस्ट गर्न चाहन्छु, उहाँ पोखरा पनि पुग्नुभयो, उता टिकापुर पनि पुग्नुभयो, यता हाम्रो लाहानको सरहरू 8-9 जना इन्जिनियरै टिम सबै एक्टिभ नै हुनुहुन्छ। तर कसरी के गर्ने सुरुवात नै उहाँहरू सुरुको अलिकति अस्ति हजुरहरू आउँदा पनि 3-4 जना हामी मात्रै प्रेजेन्ट थियौँ, बाँकी सरहरू परीक्षामा भएको हुनाले उहाँहरू टोटली नयाँ हुनुभयो क्या। अनि
ए होइन, यसो गर्नु सर, अब भिडियो सिरिज 1 2 3 भन्दै आउँछ, अनि यहाँहरूले के गर्नुहोस् भने नाम, सरहरूको नाम र अनि त्यसपछि इमेल एड्रेस त्यो पहिला उहाँहरूले आफै क्रिएट गर्नुहुन्छ होइन, अनि त्यसपछि क्रिएट गरिसकेपछि नाम लिस्ट यता पठाइदिनुहोस्, अनि त्यसपछि सङ्गम सर या सरिना म्याम उहाँहरूले टिचर रोल दिनुहुन्छ यहाँहरूलाई, अनि टिचर रोल दिएर अनि यो ट्रेनिङको कोर्समा चाहिँ स्टुडेन्ट रोलमा इनरोल गरिदिनुहुन्छ।
हजुर हजुर हजुर
त्यसपछि यो कोर्समा चाहिँ सबै के राखिन्छ भन्दा भिडियो सिरिज 1 2 3 4 भन्दै क्रमैसँग राखिन्छ है। अनि त्यो क्रमैसँग 1 2 3 4 भिडियो हेर्दै हेर्दै जाने, हेर्दै आफै एक्सप्लोर गर्दै सिक्दै, आखिर यही हामीले जसरी अहिले भिडियो बनाइयो यही भिडियो न हो, त्योभन्दा अझै राम्रो मैले सर्टकट सर्टकट छिटो छिटो हुने गरी राखिदिन्छु, त्यसो भएपछि सजिलो हुन्छ, अनि त्यसरी सिक्ने प्रयास गरौँ न है।
हजुर। ए हुन्छ सर, मैले सुरुको हजुर हजुर, मैले एउटा विषय डिप्लोमा लेभलको एउटा विषयको बनाएर अलिकति हालेको पनि छु सर, सुरुको क्लासले गर्दा त्यो अलिकति सरले हेरेर केही फिडब्याक दिँदा हुन्छ कि।
किनभने समस्या के पर्छ ल ए हुन्छ, ल हस् हस्,
र त्यसमा मैले स्लाइड र भिडियोहरू राख्न आजकोबाट अलिक क्लियर भयो। अब सायद स्लाइडहरू र भिडियोहरू अरू कुराहरू पनि राम्ररी त्यसमा राख्न सक्छु कि।
ओके। अब अरू सर म्यामहरूको केही छ भन्नुपर्ने?
सर मैले धनु सरलाई अलिकति एउटा म कुरा गर्छु होइन।
यस प्लिज।
धनु सरको जिज्ञासा अनुसार चाहिँ कोही छुट्टिनु भएको छ, अस्तिकोमा कोही छुट्टिनु भएको छ भने हामी यो टाइमभन्दा छुट्टै बसेर एउटा ग्रुपमा बसेर पनि एकछिन बसेर पनि गर्न सक्छौँ सर। म टाइम दिन्छु होइन।
ओ ग्रेट, ल एकदमै राम्रो, त्यो झन् राम्रो।
हुन्छ सर, धन्यवाद।
हामी धनु सरको कतिजना छुट्टिनु भएको छ, 4-5 जना, धेरै त हुनुहुन्न, किनभने मैले अरविन्द सरहरू यता देखिरहेको छु छुट्टिनु भएको छैन, तर जतिजना 5-6 जना कतिजना छुट्टिनु भएको छ, हामी छुट्टै बसेर फेरि सुरुदेखि कति केही बुझ्नु भएको छैन कन्टिन्यू हामी जान पनि सक्छौँ सर।
हजुर हजुर। ए हुन्छ सर, हस्, धन्यवाद।
ओके, ल यहाँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, सेफ रहनुहोला, र अब यो अभियानमा यसरी जुट्नु भएको छ, धेरै धेरै धन्यवाद छ। वास्तवमा यो आफ्नो प्रोफेसनल डेभलपमेन्टको एउटा अभिन्न अङ्ग हो, यो समयलाई युज गर्ने पनि।
त्यसकारण त सर आज निकै बिजी हुनुहुन्थ्यो तैपनि हामीलाई टाइम दिनुभएको छ होइन सर,
हजुर
त्यसको लागि धेरै धन्यवाद। अनि यो
सर, अब यो यसबाट यस्तो कमन मिटिङ चाहिँ अब अल्टरनेट, किनभने आज धेरै दिएको हुनाले अब भोलि र पर्सि, भोलि त म भ्याउँदिनँ किनभने मेरो 11 बजीदेखि नै यता युनिभर्सिटीतिर एकदम इन्गेजमेन्ट हुन्छ, अनि पर्सि एकपटक तपाईँहरू चाहिँ बस्नुहोस्, जस्तो तपाईँहरूले भ्याउने, जस्तो सरिनाजीले, तपाईँले अथवा उता अभिचारजीले, सबैजनाले जसले भ्याउनुहुन्छ र सपोर्ट गर्न सक्नुहुन्छ त्यो लेभलले गरिरहनु भएको छ, त्यही लाइनमा सेटअप गर्दै जानु होला।
हजुर हजुर सर,
अनि म चाहिँ अब आज भोलि छोडेर पर्सिको दिन फेरि एकपटक कमन सेयरिङमा चाहिँ उपस्थित हुँला है।
हुन्छ सर।
यसो गरौँ त सर, भोलि चाहिँ हामी म सरिनाजी र अविचार हुन्छौँ, अनि सबै हाम्रो सरहरू पनि यही 11:30 बजे नै आउनु होला। अनि आजको एक्टिभिटिजमा केही बुझ्नु भएको छैन भने बरु हामी भोलि क्लियर गर्न सक्छौँ नि सर त्यो कुराहरू पनि।
हो हो हो, एकदम एकदम। ल
भोलि अनि सरले के गर्नुभयो प्रोग्रेस पनि हेरेर, सरहरूको प्रोग्रेस हेरेर अनि र एक्टिभिटिजमा के बुझ्नु भएको छैन अथवा धनु सरको अघिको कन्सर्नहरू पनि भोलि नै सल्भ गर्न पनि सकिन्छ सर। भोलि चाहिँ हामी छुट्टै बसौँला नि सर।
हो, यस यस,
भोलिको टाइम चाहिँ एक दिन पनि हामी नछोडौँ सर, सके अघि गेनु सरसँग कुरा भयो जस्तै गरेर हामीले कमसेकम बिहिबारसम्म चाहिँ रेडी हुन पार अलिकति केही देखाउन सक्यौँ भने पनि राम्रो, हामीलाई राम्रो हुन्थ्यो सर।
ल ल, होइन, देखाउने लेभलमा त तपाईँको आफ्नै जुन गरिरहनु भएको छ that's enough है। मैले धेरै गर्नुपर्छ भन्दिनँ, त्योभन्दा धेरै स्याम्पल इक्जाम्पल चाहिँदैन। मात्रै के हो भने यही लेभलमा हामीले हाम्रा सम्पूर्ण सिटिभिटीका स्कुलका जुन खास गरी 3वटा टार्गेट स्कुलका चाहिँ सबै इन्स्ट्रक्टरहरूलाई अहिले सङ्गम सरले गरेको लेभलमा पुर्याउँछौँ भन्ने अस्योरेन्स गर्दा पुग्छ।
सङ्गम सर
हजुर सर।
सुन्नु न, त्यो यो तपाईँले भनेको कुरा ठिकै हो होइन। बिहिबारसम्ममा एक दुईजना हाम्रो सिओईको साथीहरूले ल हामीले यसरी कोर्स चाहिँ अब इ लर्निङ कोर्सबाट चाहिँ हामी यसरी अगाडि बढ्दैछौँ भनेर एउटा चाहिँ त्यहाँ कन्फिडेन्टली चाहिँ हामीले प्रेजेन्ट गर्न सक्यो भने त्यसले एउटा राम्रो म्यासेज पनि जान्छ है। अनि दोस्रो कुरा यो अरू प्रिन्सिपलहरूलाई पनि यो जस्तो मलाई लाग्छ त्यो भानु थियो नि उता उता के अरे उता भानु भयो यता यिनीहरू पनि इन्ट्रेस्ट राखिरहेको थियो कि यो भानुको अनि यो यता यो गोर्खाको प्रिन्सिपलहरूले उनीहरूलाई पनि एकचोटि यो खबर गरेर यदि उनीहरू इन्भल्भ हुन चाहन्छ भने एटलिस्ट प्रिन्सिपल लेभलको यस्तो भइरहेछ भन्ने एउटा म्यासेज पनि फ्लो हुन्छ उनीहरूको। आखिर तिनवटा सिओईले गर्दाखेरि उहाँहरूले पनि बुझिहाल्नुहुन्छ त्यो इन्भल्भ भएर। त्यो एउटा इन्फर्मेसन चाहिँ उहाँहरूलाई पनि डिसिमिनेट गरौँ न।
हुन्छ सर। भानु सर अब यो विज्ञान सरहरू अलिकति भर्खरको यङ हुनुहुन्छ, उहाँहरूले अलिकति चाँडै पनि क्याचअप गर्न सक्नुहुन्छ होला।
हो त्यही भनेर मैले होइन भानुले त अस्ति नै मलाई आएर दुई तिनचोटि भनि पनि सक्यो होइन, अनि म पनि इन्भल्भ हुन्छु है सर, मैले बिर्सिरहेको थिएँ, अहिले ठ्याक्कै याद आएर मैले तपाईँलाई भनेको।
हजुर
र उसले त उहाँ लगेर एउटा टिमै लगेर पहिले यो उसलाई थाहा रहन्छ यहाँको यस्तो मोडल बनिसक्यो भनेर उसले टिम लगेर त्यो एउटा सानो आफ्नो हिसाबले एक्सर्साइज पनि गरिरहेको रहेछ।
हजुर
तर अब उसलाई यो थाहा रहेछ भने त ऊ यसमा इङ्गेज भएर उसले यसमा धेरै कुरा अगाडि बढाउन सक्थ्यो। त्यही भएर अलिकति सकिन्छ भने उसलाई यसको स्कोप बढाउँदै लगौँ है मेम्बरहरूको चाहिँ।
हजुर हस् हस् सर, हस् हस्।
हस् हस्, thank you. हस् हस्, त्यसकारण सर नमस्ते, ल धन्यवाद।
हस् हस्, अब म पनि बिदा हुन्छु आजलाई।
हस् सर।
अब यहाँहरूले अब कुनै सेयरिङ अर्गनाइज गर्नुभयो भने अब इमेल मेसेज गरी नै हाल्नुहुन्छ।
हस् हस् हस्, हजुर हजुर।
हस् हस्।
धनुष सर,
हजुर।
यो मैले यो रेकर्डिङ अफ गर्छु अनि त्यसपछि सरको अघि बिहानको एउटा कन्सर्न थियो।